नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले हाम्रो च्यानलभित्र गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले कन्सेप्ट बेस्ड क्वेसन, त्यस्तै गरिकन ओल्ड क्वेसन सोलुसनहरू पनि सबै हालेका छौँ। हजुरहरूलाई इक्जाम पास गर्न सहित आफ्नो कन्सेप्टलाई अलि ब्रोड बनाउन, अलि क्लियर बनाउन पनि सजिलो हुनेछ भन्ने हाम्रो आशा छ। र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। यो हाम्रो एकदमै विनम्र अनुरोध छ। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। आज म क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन हजुरहरूको सामु लिएर आएको छु। म चाहिँ अहिले मोडल क्वेसन सेट गरिरहेको छु र मैले योभन्दा अगाडि एउटा भिडियो हालेको छु, ग्रुप ए र ग्रुप बी, एउटा कुनै सेट मैले चुज गरेर ग्रुप ए र ग्रुप बीको जुन क्वेसन्सहरू छ, क्वेसनहरूको सोलुसन मैले त्यसमा हालिदिएको छु, युट्युबहरूमा उपलब्ध छ, हजुरहरूले त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। र आज चाहिँ म ग्रुप सीबाट सुरु गर्छु। हाम्रो ग्रुप सीमा जम्मा टोटल 14वटा क्वेसन्स छ र हरेक क्वेसनले 4 मार्क्स क्यारी गर्छ। भनेपछि जम्मा जुम्मी यो 56 मार्क्सको छ ग्रुप सी है। त्यसो भए ढिला नगरिकन अब हाम्रो आजको सेसन सुरुवात गरौँ। क्वेसन नम्बर हाम्रो ग्रुप सीको फर्स्ट क्वेसन नम्बर रहेको छ क्वेसन नम्बर 12। अब के भनिरहेछ हेरौँ है। क्वेसन नम्बर 12 मा construct a regular hexagon with a side 6 centimeter by using the compass भनेको कम्पास युज गरेर रेगुलर हेक्सागन ड्र गर्नु भनेको छ हामीलाई यो क्वेसनमा। अब म यहाँ हजुरहरूलाई कम्पास युज गरेर देखाउन त सक्दिनँ, गर्न त सक्दिनँ, तर कसरी गर्ने यो प्रब्लमको सोलुसन, यो हेक्सागन कसरी बनाउने, म तपाईँहरूलाई यो सोलुसन चाहिँ भन्न सक्छु। हजुरहरूले ध्यान दिएर यो भिडियो हेर्नुहोला। हेर्नुहोस् है, अब रेगुलर हेक्सागन भनेको छ पहिलो कुरो। त्यसो भए यसको सोलुसनमा हामीले के थाहा पाउनु पर्यो, रेगुलर भनेको के हो र हेक्सागन भनेको के हो है। हाम्रो रेगुलर भनेको चाहिँ कस्तो भने सबै साइड इक्वल, अल साइड्स के हुनु पर्यो, इक्वल हुनु पर्यो। यो एउटा कन्डिसन हो। र अर्को कन्डिसन के हो, सबै इन्टरनल एङ्गल्सहरू बराबरी हुनु पर्यो हैन। अल इन्टरनल एङ्गल्स जुन छ त्यो बराबरी हुन्छ है। ल, अनि हेक्सागन भनेको के हो, हेक्सागन भनेको त्यस्तो फिगर हो जसको कतिवटा साइड्स हुन्छ, have 6 side, 6वटा चाहिँ हेक्सागनको साइड हुन्छ। जस्तो पेन्टागनको 5वटा, ट्रायङ्गलको 3टा, रेक्टेङ्गलको 4वटा, स्क्वायरको 4वटा हैन, हाम्रो के भन्छ अक्टागोनलको 8वटा भने हाम्रो हेक्सागनको चाहिँ 6वटा है। यो एउटा साइड हामीले हेक्सागन चाहिँ बनाउनु छ भनेपछि म हेर्नुहोस् सबैभन्दा सुरुमा एउटा साइडबाट सुरु गर्छु। यो मानिलिउँ यो साइड 6 सेन्टिमिटर छ अरे हैन। मैले 6 सेन्टिमिटरको एउटा स्केलबाट हजुरहरूले नापेर 6 सेन्टिमिटरको साइड एउटा तान्नुहोस्। अब हेर्नुहोस् है, हेक्सागनको हरेक एङ्गल कति डिग्री हुन्छ त्यसको लागि एउटा फर्मुला छ। के फर्मुला छ हेरौँ। इन्टेरियर एङ्गल भनौँ न, इच इन्टेरियर एङ्गल भनेको हरेक इन्टेरियर एङ्गल कति हुन्छ भन्ने चाहिँ हाम्रो एउटा फर्मुला छ। के फर्मुला छ भने n minus 2 into 180 degree divided by n, where n भनेको के हो, नम्बर अफ साइड्स हो। अब हाम्रो हेक्सागनमा नम्बर अफ साइड्स कतिवटा हुन्छ, 6वटा हुन्छ। Therefore each interior angle in a regular hexagon भनेको कति हुन्छ त, हेर्नुहोस् हाम्रो फर्मुला हेरौँ। 6वटा साइड हुन्छ, 6 minus 2 into 180 divided by 6 गर्नुभयो भने हाम्रो कति आउँछ हेर्नु। 6 माइनस 2 भनेको 4, 4 इन्टु 180 भनेको 720, 720 डिभाइडेड बाई 6 गर्नुभयो भने 120 डिग्री आउँछ। भनेपछि हाम्रो हरेक एङ्गल कति डिग्री हुन्छ अरे, 120 डिग्री हुन्छ है। त्यसो भए हेर्नुहोस्, अब मैले यहाँ यो साइडको नाम मैले एबी लेखेँ है यो हेक्सागनमा। अब म के गर्छु, 6वटा साइड बनाउँछु, तर हरेक एङ्गल कति? 180 डिग्री। अब 120 डिग्री। अब 120 डिग्री हामीलाई केबाट बनाउनु पर्ने छ? कम्पासबाट, किनकि क्वेसनमा कम्पास युज गर्नु भनेको छ। अब हजुरहरू के गर्नुहोस्, कम्पासमा पेन्सिल हाल्नुहोस् र कम्पासको जुन फलामको टुप्पो हुन्छ त्यो यो बी पोइन्टमा राख्नुहोस् हो। बी पोइन्टमा राखिसकेपछि कम्पासलाई सर्टेन अलिकति एउटा आर्क सर्टेन लेन्थ फिक्स गर्नुहोस्। कम्पास र पेन्सिलको बिचमा एउटा सर्टेन ग्याप हैन तपाईँ फिक्स गर्नुहोस् अनि कम्पासको टुप्पो यो बी पोइन्टमा राखेर पेन्सिलले यसरी एउटा आर्क बनाउनुहोस्, ठिक छ। यसरी आर्क बनाउनुहोस्। अब त्यही जुन ग्याप छ त्यही ग्याप नहल्लाइकन कम्पासको फेरि फलामको चुच्चो यो पोइन्टमा राख्नुहोस् अनि यो आर्कमा काट्नुहोस् यसरी, यो 60 डिग्री हुन्छ। त्यस्तै गरिकन फेरि अब के गर्नुहोस्, त्यो कम्पासको फलामको चुच्चो यो पोइन्टमा राख्नुहोस् अनि फेरि यो आर्कमा यसरी चट्ट काट्नुहोस्। अब यो जुन पोइन्ट छ यो पोइन्टबाट तपाईँले यसरी लाइन एउटा यसरी खिच्नुहोस् हैन। तर यो लाइन पनि कति सेन्टिमिटर हुनु पर्यो हाम्रो? 6 सेन्टिमिटरै हुनु पर्यो। अब यसरी लाइन एउटा तान्नुहोस्, अलि लामो लाइन हैन। अनि कम्पासमा 6 सेन्टिमिटर स्केलबाट नापेर फिक्स गर्नुहोस् र यो बी पोइन्टमा कम्पास राखेर कम्पासको फलामको चुच्चो राखेर यसरी 6 सेन्टिमिटरमा चट्टसँग यसरी काट्न सक्नुहुन्छ। यो तपाईँको अब कति हुन्छ? 6 सेन्टिमिटर हुन्छ। यो पोइन्ट तपाईँको आयो हैन, यो दुईटा साइड भयो। सिमिलरली यो पोइन्टबाट पनि यसरी नै 120 डिग्री बनाउन सक्नुहुन्छ। यसरी चट्टसँग आर्क बनाउनुहोस् अनि फेरि यहाँ राखेर यो पोइन्टमा राखेर यसरी काट्नुहोस्, 60 डिग्री हुन्छ। फेरि यहाँबाट यसरी काट्नुहोस्, यो 120 डिग्री हुन्छ। अनि यो पोइन्टबाट फेरि यसरी एउटा लाइन तान्नुहोस् हैन, अनि यहाँ पनि 6 सेन्टिमिटर यसरी चट्टसँग नापेर काट्नुहोला है। अब यही सेम प्रोसेस हामीले के गर्छौँ, रिपिट गर्छौँ। अब फेरि जुन यो पोइन्ट छ यो पोइन्टलाई मैले सी भने, यो पोइन्ट जुन छ यो पोइन्टलाई मैले डी भने, यो पनि 6 सेन्टिमिटर काटिसक्नु भएको छ हजुरहरूले। अब फेरि यो सी पोइन्टमा यसरी नै एउटा आर्क बनाउनुहोस्, 60 डिग्री 120 डिग्री गरेर यहाँबाट पनि यसरी चट्टसँग एउटा लाइन यसरी तान्नुहोस् हैन। अनि यो पनि यसरी 6 सेन्टिमिटर भनेर काट्नुहोला। त्यस्तै गरी यो डी पोइन्टमा पनि यसरी आर्क तान्नुहोस्, सेम प्रोसेस हो। यहाँ यो 60 डिग्री, यहाँ 120 डिग्री हुन्छ भनेपछि यो पोइन्टबाट पनि यसरी एउटा यसरी लाइन तान्नुहोस् र अब यसरी 6 सेन्टिमिटर चट्टसँग हजुरहरूले काट्न सक्नुहुनेछ। अब यो पोइन्ट ई भयो, यो पोइन्ट एफ भयो। अब लास्टमा यो जुन पोइन्ट छ यो पोइन्टहरूलाई पनि यसरी जोडिदिनुहोस्, यो पनि 6 सेन्टिमिटर हुन्छ। यो सबै 6 सेन्टिमिटर हजुरहरूले यसरी बनाउनु होला। अब हेर्नुहोस्, अब यो फिगर चाहिँ अलिकति मेरो मिलेन किनकि मैले कम्पासले काटेको होइन, हातले मिलाएर काटेको छु। तर यो जुन प्रोसेस छ यो प्रोसेस हजुरहरूले फलो गर्नुभयो भने हजुरहरूको रेगुलर हेक्सागन बन्नेछ। लास्टमा यहाँ के लेखिदिनुहोस्, फिगर भनेर हैन। यसरी फिगर, के को फिगर हो यो? रेगुलर हेक्सागनको। यसरी रेगुलर हेक्सागन भनेर लेखिदिनुहोस्। हजुरहरूको यो एन्सर सकियो हैन। यसरी हजुरहरूले हेक्सागन बनाउन सक्नुहुन्छ। हजुरको 4 मार्क्स यो क्वेसनबाट एकदम कम्प्लिट तरिकाले 4 मार्क्स आउँछ है। ल अब हाम्रो यो क्वेसन नम्बर 12 सकिएको छ। अब क्वेसन नम्बर हामी 13 मा जाउँ। के भनेको छ हेरौँ। Verify experimentally the base angle of an isosceles triangle are equal है। एक्सपेरिमेन्टल्ली भेरिफाई गर्नुपर्नेछ that base angles of an isosceles triangle are equal. अब two figures are necessary भनेको छ। Two figures of different measurement भनेको डिफ्रेन्ट डिफ्रेन्ट लेन्थको दुईटा फिगरहरू हजुरहरूले बनाउनु पर्नेछ भनेर क्वेसनमा भनेको छ। अब हेर्नुहोस् तपाईँ के गर्नुहुन्छ, यसमा दुईटा ट्रायङ्गल बनाउनुहोस्, तर दुईटा ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल बनाउनुहोस्। आइसोसेलेस ट्रायङ्गल भनेको कस्तो ट्रायङ्गल हो? यस्तो ट्रायङ्गल जसको दुईटा साइड इक्वल हुन्छ त्यसलाई हामी आइसोसेलेस ट्रायङ्गल भन्छौँ है। यसरी हजुरहरूले ट्रायङ्गल बनाउन सक्नुहुन्छ हैन। ल मानिलिउँ यो ट्रायङ्गल भयो यसरी। ल अब यो ट्रायङ्गलको नाम यसरी एबिसी दिनुहोस्। यसमा जुन यो एबी साइड र एसी साइड के छ, बराबरै छ। मानिलिउँ तपाईँले यो 7 सेन्टिमिटर तान्नुभयो भने यो पनि 7 सेन्टिमिटर भयो। त्यस्तै गरिकन अर्को एउटा ट्रायङ्गल बनाउनुहोस्।
यस्तो प्रकारले। ल, अब यस्तो प्रकारले तपाईँले एउटा अर्को ट्रायङ्गल बनाइसकेपछि यसमा पनि के गर्नु होला भने यो मानिलिउँ ए हो, यो बी हो, यो सी हो भने यो जुन एबी र एसी साइड छ यो चाहिँ डिफ्रेन्ट मेजरमेन्टको मानिलिउँ। अब यो चाहिँ 6 सेन्टिमिटर, यो पनि 6 सेन्टिमिटरको यसरी तपाईँ एउटा ट्रायङ्गल बनाउनुहोस् हैन। अब यो बिसी साइड यहाँ मानिलिउँ न 4 सेन्टिमिटर छ अरे, यहाँ चाहिँ 5 सेन्टिमिटर छ अरे। यसरी डिफ्रेन्ट मेजरमेन्टको ट्रायङ्गल बनाउनु भयो तपाईँहरूले भने अब हेर्नुहोस् बेस एङ्गल भनेको के हुन्छ पहिला त्यो बुझ्नुहोस् है। बेस एङ्गल भनेको त्यस्तो एङ्गल हो जुन बेसमा बनेको हुन्छ। अब बेस भनेको के हो? आइसोसेलेस ट्रायङ्गलमा जुन इक्वेल साइड छ दुईवटा साइड, त्यो दुईवटा साइड बाहेक जुन अर्को साइड छ त्यसलाई हामी बेस साइड भन्छौँ। जस्तो यो केसमा यो बिसी भनेको के हो? बेस हो, ठिक छ। अनि यो बेसमा बनेको एङ्गलहरूलाई बेस एङ्गल भन्छ। भनेको एउटा यो एङ्गल, एउटा यो एङ्गल, यो एङ्गलहरूलाई बेस एङ्गल्स भन्छ। हामीलाई के प्रुभ गर्नुपर्ने छ? यो जुन एङ्गल बी र एङ्गल सी इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। यो केसमा पनि यो एङ्गल र यो एङ्गल हो, ठिक छ। अब तपाईँले यसलाई लेख्नुहुन्छ फिगर 1, यो फिगर फर्स्ट हो, त्यस्तै गरिकन यो फिगर सेकेन्ड हो हैन। ल, अब तपाईँले एउटा यसरी टेबल बनाउनुहुन्छ यस्तो तरिकाले। पख्नुहोस् है, अलिकति यो बाङ्गो भयो। यसरी एउटा टेबल बनाउनु भयो। अब यहाँ यस्तो गर्नुहुन्छ, एउटा यस्तो टेबल भयो। अब यहाँ फिगर्स भनेर लेख्नुहुन्छ हैन, FIGURES figures. यहाँ मैले माथि फिगर फर्स्ट लेखेँ, यहाँ मैले सेकेन्डमा फिगर सेकेन्ड लेखेँ। अब हामीले के प्रुभ गर्नुपर्ने छ अरे? बेस एङ्गल चाहिँ बराबरी छ भनेर प्रुभ गर्नुपर्ने छ। भनेपछि यहाँ एउटा बेस एङ्गल्स बनाउनुहोस् है, यसरी एउटा कम्पार्टमेन्ट बेस एङ्गलको, एउटा यो कम्पार्टमेन्ट, त्यस्तै गरिकन अर्को यो कम्पार्टमेन्ट। यहाँ लेख्नुहोस् एङ्गल बी र यहाँ लेख्नुहोस् एङ्गल सी हैन। अब यसको पुरा नाम लेख्नु हो भने एङ्गल एबिसी र एङ्गल सिएबी हुन्छ, जसरी लेख्नुहोस्, लेख्न चाहिँ लेख्नुहोस्। अब अर्को एउटा कम्पार्टमेन्ट बनाउनुहोस् रिजल्ट भन्ने, अर्को एउटा कम्पार्टमेन्ट छ हाम्रो। अब तपाईँ के गर्नुहुन्छ, प्रोटेक्टर लिएर एङ्गल बी कति हुन्छ त्यो नाप्नुहुन्छ, त्यस्तै गरिकन एङ्गल सी नाप्नुहुन्छ फर्स्ट फिगरमा हैन। मानिलिउँ यो एक्स आयो भने यो पनि तपाईँको एक्स डिग्री नै आउँछ है। अब तपाईँले त्यस्तै फिगर टूमा यदि यो वाइ डिग्री आयो भने एङ्गल सी पनि वाइ डिग्री नै आउँछ, ठिक छ। तपाईँको अब नाप्नुहोस्, 60 डिग्री आयो भने दुईटै 60 डिग्री आउँछ, 80 डिग्री आयो भने दुईटै 80 डिग्री आउँछ है। अब रिजल्टमा तपाईँले के लेख्न पाउनुहुन्छ, angle B is equal to angle C। यो केसमा पनि angle B is equal to angle C यसरी लेख्न पाउनुहुन्छ यदि तपाईँको एङ्गलहरू बराबरी आयो भने। तर बराबरी आउनुपर्छ है, यदि बराबरी आएन भने तपाईँले बनाएको फिगर रङ हुन्छ भनेर प्रमाणित भइहाल्छ। अब तपाईँले लास्टमा एउटा कन्क्लुजन लाइन लेख्नुहोस्, यहाँ हाम्रो बराबरी आएको छ नि त, त्यही भएर hence the base angles of an isosceles triangle are equal भनेर लेख्नुहोस्। र यो के भयो, हाम्रो भेरिफाइड भयो। हेर्नुहोस्, हामीले नापेर हेऱ्यौँ, सबै बराबरी, एङ्गल बी र एङ्गल सी फर्स्ट फिगरमा एक्स डिग्री आएको छ, दुइटै बराबरी छ। त्यस्तै सेकेन्ड फिगरमा हाम्रो वाइ डिग्री आएको छ, यो पनि बराबरी छ भनेपछि हाम्रो प्रुफ भयो। क्वेसन नम्बर 13 पनि हाम्रो सकिएको छ। अब हामी क्वेसन नम्बर 14 मा जाउँ। के भनेको छ हेर्नुहोस् है। Plot a triangle PQR in the graph हैन, where its vertices are, एउटा छ P point 4 5 भन्ने, त्यस्तै अर्को Q point छ 1 र 0 भन्ने, र अर्को R point छ 7 र -2 भन्ने। त्यस्तै अर्को एडिसनल क्वेसन के छ यहाँ, again plot the displacement of a triangle। त्यो जुन ट्रायङ्गल छ त्यो ट्रायङ्गल डिस्प्लेस भयो अरे भनेपछि अलिकति सरो भनेको छ हैन, केमा, ग्राफमै सरेको छ भनेर क्वेसनमा भनेको छ। इन the graph when, job it is displaced 4 units right, राइटतिर 4 4 युनिट्स डिस्प्लेस भयो अरे and 3 units below, 3 units चाहिँ तल झऱ्यो अरे। भनेको मतलब हाम्रो एक्स कोअर्डिनेटमा जहिले हामीले 4 जोड्छौँ, वाइ कोअर्डिनेटमा 3 सब्ट्र्याक्ट गर्छौँ है। ल त्यसो भए हेर्नुहोस्, म यसको सोलुसन गर्दैछु। हामीलाई ग्राफमा के हुन्छ, एउटा एक्स कोअर्डिनेट हुन्छ, एउटा वाइ कोअर्डिनेट हुन्छ हैन। 7 4 5 यस्तो छ भनेपछि म एउटा यहाँ कोअर्डिनेट एक्सिस बनाउँछु। ल एउटा यस्तो कोअर्डिनेट एक्सिस बनाएँ मैले। यहाँ मैले वाइ लेखेँ भने यो हाम्रो why dash भयो हैन। त्यस्तै गरिकन एउटा यहाँ बनाउँछु, यो चाहिँ हाम्रो एक्स एक्सिस भयो। यदि यो एक्स भयो भने यो हाम्रो एक्स ड्यास भयो। अब हेर्नुहोस् है, हामी ट्रायङ्गल प्लट गरौँ। एउटा पी 4 5 भन्ने छ, अर्को 1 0 7 -2। भनेपछि पहिला 4 5 भन्ने पोइन्ट प्लट गरौँ। 4 5 मा जुन यो 4 छ त्यो भनेको एक्स कोअर्डिनेट हो, 5 भनेको why coordinate हो। भनेपछि 4 कहाँ हुन्छ हेर्नुहोस्, यो हाम्रो ओरिजिन हो, 0 O 0 0 मैले ओरिजिन लेखेँ। अब 4 5 भन्ने पोइन्ट प्लट गरौँ। हेर्नुहोस्, एक्सतिर 4 1 2 3 4 4 भयो एक्सतिर, अनि वाइमा कति छ 5, भनेपछि 1 2 3 4 5 भनेको यो पोइन्ट भयो है। त्यस्तै गरिकन अब हाम्रो पक्नुहोस् है, अलिकति यो डिस्प्लेस हुँदाखेरि 7 पुग्छ, अलिकति यो यसलाई यता सारौँ हामीहरू, अनि त्यसपछि बुझाउँछु। यो फेरि अट्दैन यसमा। ल मैले why coordinate यहाँ बनाउँछु, सबै पोजिटिभ छ एक्सको भ्यालु भनेपछि why x छैन, why coordinate म यहाँ बनाउँछु। यहाँ मैले वाइ लेखेँ भनेपछि म why dash अलि मुनि लेख्छु। ल यो पोइन्ट चाहिँ यो चाहिँ मैले why dash लेखेँ है, यो मेटाइदिउँ। ल अब 4 5 भन्ने प्लट गर्नुपर्ने छ। पी भन्ने पोइन्ट 4 5 छ हैन, एक्सतिर 4 वाइतिर 5 भनेपछि यो हाम्रो के हो, ओरिजिन हो। ओरिजिन यसको coordinate x coordinate 0 y coordinate पनि 0 हुन्छ। अब 4 5 प्लट गर्दा हेर्नुहोस्, एक्सतिर 4 1 2 3 4, यसरी भ्यालु पनि लेख्नुपर्छ हामीले। यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10। सिमिलरली यो 1, यो 2, यो 3, यो 4, यो 5, यो माथिको 6, मुनि हेर्नुहोस् यो -1, यो -2, -3, -4, -5, -6, -7, या यो -1, यो -2, यो -3। मैले -3देखि उता चाहिँ बनाएको छैन किनकि हाम्रो त्यस्तो कोअर्डिनेट अहिले यहाँ आउँदैन। ल अब चाहिँ प्लट गरौँ है। पी भन्ने पोइन्ट 4 5 छ भनेपछि एक्स कोअर्डिनेट 4 यहाँ भयो। ओहो मेटियो, पक्नुहोस् है। ल अब एक्स कोअर्डिनेट भन्ने 4 यहाँ भयो, त्यस्तै गरिकन 5 भनेको कहाँ हुन्छ हाम्रो why coordinate यहाँ भयो। भनेपछि यो दुईटाको इन्टरसेक्सन कहाँ हुन्छ, यो पोइन्ट हुन्छ। भनेपछि यो पोइन्ट हाम्रो के भयो, 4, 5 भयो। भनेपछि यसलाई म लेख्छु पी 4, 5। अब क्यू भन्ने पोइन्ट प्लट गरौँ, यो भनेको 1, 0 छ, म यो मेटाइदिन्छु हेर्नुहोस्। ल अब 1, 0 भनेको के हो, एक्स कोअर्डिनेट 1 छ, why coordinate त 0 छ भनेपछि हाम्रो कुन पोइन्ट हो, एक्स कोअर्डिनेट 1 भनेको यो पोइन्ट हो, वाइ त 0 छ भनेपछि why 0 कतै पनि जानु परेन। भनेपछि अर्को हाम्रो पोइन्ट कुन रहेछ, क्यू भनेको यो पोइन्ट 1 0 भन्ने पोइन्ट रहेछ। त्यस्तै गरिकन थर्ड पोइन्ट हाम्रो के छ, 7, -2, भनेपछि 7 भनेको यो पोइन्ट भयो, -2 भनेको यहाँ छ, भनेपछि यो दुईटाको इन्टरसेक्सन पोइन्ट हाम्रो यहाँ हुन्छ। भनेपछि यो पोइन्ट हाम्रो के रहेछ, 7, -2। अब यो पोइन्टको नाम के छ, आर छ, आर भनेको 7, -2 भयो। भनेपछि म यो मेटाइदिन्छु, पक्नुहोस् यो र यो। अब यो जुन ट्रायङ्गल छ यो ट्रायङ्गल हामी प्लट गरौँ। यो ट्रायङ्गल यो पोइन्टबाट यसरी, त्यस्तै यो पोइन्टबाट यसरी र यो पोइन्टबाट यसरी, पक्नुहोस् है सिधा भएन, हो यो पोइन्टबाट यसरी हाम्रो यो ट्रायङ्गल बनिसकेको छ। अब क्वेसनले के भनेको छ, Again plot the displacement of a triangle in the graph when is displaced 4 units right and 3 units below. अब मुनि म लेख्छु, हेर्नुहोस् यहाँ के भनेको छ, डिस्प्लेसमेन्ट के भएको छ, 4 युनिट्स राइट र 3 युनिट्स बिलो हाम्रो के भएको छ, यो डिस्प्लेस भएको छ। यसो भए अब हेर्नुहोस् है, हाम्रो पी भन्ने कोअर्डिनेट छ 4 5, क्यू भन्ने कोअर्डिनेट छ 1, 0 र आर भन्ने कोअर्डिनेट छ 7, -2। अब 4 युनिट्स राइट भएपछि हाम्रो जुन एक्स कोअर्डिनेट छ, एक्स कोअर्डिनेटमा हामीले के गर्नुपर्छ, प्लस 4 चाहिँ हामीले जोड्नुपर्छ। त्यस्तै हामीले वाइ कोअर्डिनेटमा के गर्नुपर्छ भने वाइ कोअर्डिनेटमा 3 युनिट्स बिलो भनेको छ, भनेपछि वाइ कोअर्डिनेटमा 3 चाहिँ सब्ट्र्याक्ट गर्नुपर्छ। भनेपछि हेर्नुहोस् हाम्रो यो जुन पी को कोअर्डिनेट छ 4, 5, अब यो कोअर्डिनेट के हुन्छ, पी 4मा 4 जोड्दा कति हुन्छ 8, त्यस्तै यो 5मा 3 सब्ट्र्याक्ट गर्दा कति हुन्छ 2, यसलाई हामी पी ड्यास मानौँ। त्यस्तै गरिकन क्यू भन्ने पोइन्ट जुन छ त्यो क्यू भन्ने पोइन्ट कति हुन्छ हेर्नुहोस्, यहाँ 1 छ एक्स कोअर्डिनेट, 1मा हामीले 4 जोड्नु पऱ्यो भनेपछि 1 प्लस 4 5 भयो। त्यस्तै why coordinate 0 छ, अब 0मा हामीले 3 सब्ट्र्याक्ट गर्नु पऱ्यो भनेपछि 0 माइनस 3 भनेको -3 भयो, हाम्रो क्यू कोअर्डिनेट आयो। अब हामी आरको कोअर्डिनेट हेरौँ। आरको एक्स कोअर्डिनेट 7 छ, अब 7मा हामीले के गर्नु पऱ्यो, 4 जोड्नु पऱ्यो, 7 प्लस 4 कति हुन्छ 11 है। हाम्रो एक्स कोअर्डिनेट अब आरको 11 भयो र why coordinate आरको -2 छ, त्यसमा अब हामीले -3 गर्दाखेरि -2 माइनस 3 कति हुन्छ हाम्रो -5 हुने भयो। आरको कोअर्डिनेट -5 आयो भनेपछि यसलाई क्यू ड्यास यसलाई are dash मानौँ है। अब यो पोइन्टहरू हामी प्लट गरौँ। 8 पी ड्यास भनेको 8 2 छ भनेपछि 8 2 प्लट गर्दाखेरि कहाँ हुन्छ हेर्नुहोस्, एक्स कोअर्डिनेट 8 भनेको यो पोइन्ट, 2 भनेको यो पोइन्ट, भनेपछि यो दुईटाको इन्टरसेक्सन कहाँ हुन्छ हाम्रो यो पोइन्टमा हुन्छ। त्यही भएर हाम्रो त्यो पोइन्ट भनेको कति भयो पी ड्यास 8, 2 भयो। ल हाम्रो एउटा पोइन्ट हामीले प्लट गऱ्यौँ, म यो मेटाइदिन्छु। ल अब हाम्रो नेक्स्ट पोइन्ट छ क्यू ड्यास। क्यू ड्यास भनेको 5, -3 छ, भनेको एक्स कोअर्डिनेट 5 छ, why coordinate -3 छ, भनेपछि हाम्रो 5 भनेको यो पोइन्ट भयो एक्स कोअर्डिनेटमा, why coordinate -3 भनेको यो भयो। भनेपछि यो दुईटाको इन्टरसेक्सन कहाँ हुन्छ, यहाँ र यहाँ यसरी आउँदाखेरि यो पोइन्टमा हुन्छ इन्टरसेक्सन हो। भनेपछि यो पोइन्टको नाम के भयो हाम्रो 5, -3, क्यू ड्यास भनेको 5, -3 भयो। भनेपछि हाम्रो यो क्यू ड्यास भन्ने पोइन्ट पनि प्लट भइसकेको छ। अब हाम्रो लास्ट एउटा पोइन्ट छ are dash 11, -5 छ। भनेपछि हेर्नुहोस् 11 भनेको कुन पोइन्ट हो, यो पोइन्ट 11, यो 12, भनेपछि 11 भनेको यो पोइन्ट हो। 11, कति छ अरे -5, -5 भनेको यो पोइन्ट हो। भनेपछि यो दुईटाको इन्टरसेक्सन कहाँ हुन्छ, 11 र -5 भनेपछि लास्टमा गएर यहाँ हुन्छ। भनेपछि यो पोइन्ट हाम्रो के रहेछ are dash 11, -5 यो पोइन्ट रहेछ। अब म यो मेटाइदिन्छु। ल अब हेर्नुहोस् है, यो जुन ट्रायङ्गल छ यो ट्रायङ्गल अब हामी जोडौँ। ल यो रेडले नै जोडौँ, यसरी यसरी र यसरी हो। ल हाम्रो यो ट्रायङ्गल के भएको छ, 4 युनिट्स राइट र 3 युनिट्स बिलो डिस्प्लेस भएको छ। अब हजुरहरूले यसरी डटेड लाइनले यसलाई यसरी देखाउन सक्नुहुन्छ स्केल राखेर। यो पी भन्ने पोइन्ट पी ड्यासमा कन्भर्ट भयो, सिमिलरली यो क्यू भन्ने पोइन्ट क्यू ड्यासमा कन्भर्ट भयो र यो आर भन्ने पोइन्ट are ड्यासमा कन्भर्ट भयो। ठिक छ, यसरी हजुरहरूले बनाउनु भयो भने हजुरको 4 मार्क्समा 4 मार्क्स नै स्कोर गर्न सक्नुहुन्छ, फुलमा फुल, कहीँ मार्क्स काट्ने ठाउँ छैन। ल हाम्रो यसरी यो ग्राफ प्लट गर्ने र यसरी डिस्प्लेसमेन्ट हामीले गर्न सक्छौँ ग्राफमा। हाम्रो क्वेसन नम्बर 14 पनि अहिले सकिएको छ। अब क्वेसन नम्बर हामी 15मा जाउँ। क्वेसन नम्बर 15 ले के भन्दैछ त हेरौँ है। Out of 100 students who appeared in grade 8 annual examination, Of Ram Janaki Secondary School. 60 students passed mathematics, 50 students passed science and 20 students passed both the subjects. How many students failed both the subject? Both the subjects. हामीलाई यो क्वेसन दिएको छ। यो क्वेसन चाहिँ हाम्रो सेटको क्वेसन हो। हेर्नुहोस् है, अब क्वेसन बुझौँ। Out of 100 student who appeared in the grade 8 annual examination of Ram Janaki Secondary School भनेको राम जानकी सेकेन्डरी स्कुलको जुन क्लास 8 को हाम्रो एनुअल एक्जाम हुन्छ भनेको वर्ष वर्षमा लिने वार्षिक परीक्षा हुन्छ, त्यो वार्षिक परीक्षामा जम्मा जुमी 100 जना विद्यार्थीहरूले चाहिँ एक्जाम दिन आएका थिए अरे है। त्यसमा 60 जना स्टुडेन्टले म्याथ पास गरे अरे, 50 जनाले साइन्स पास गरे अरे, 20 जनाले दुइटै पास गरे अरे। अब हेर्नुहोस् है, यो क्वेसनमा जुन यो 60 जनाले म्याथमेटिक्स पास गरे भनेको छ, यो जुन 60 जना छ नि, यो 60 जनामा म्याथ पास गर्ने त 60 जना हुन् नै, तर यो 60 जनामा दुई तिनजना अथवा चार पाँचजना साइन्स पास गर्ने पनि छन् है। यदि 60 जनाले म्याथमेटिक्स मात्रै पास गरेको भए हाम्रो क्वेसनमा के हुन्थ्यो भने यहाँ अन्ली भनेर आउँथ्यो, ठिक छ। 60 स्टुडेन्ट्स पास म्याथमेटिक्स अन्ली भनेर आउँथ्यो, तर यस्तो क्वेसनमा छैन। भनेपछि हामीले के बुझ्नुपर्छ भने यो 60 स्टुडेन्ट छन्, यो 60 स्टुडेन्टले म्याथ त पास गरेका छन्, तर यो 60 स्टुडेन्टभित्र साइन्स पास गर्ने पनि विद्यार्थी छन् है अलिकति भनेर हामीलाई भनेको छ, ठिक छ। अब यो 50 स्टुडेन्ट पास साइन्स जुन भनेको छ, यसमा पनि सेम कुरो, यो 50 स्टुडेन्टले साइन्स चाहिँ पास गरेका छन्, तर यसमा म्याथमेटिक्स पास गर्ने पनि अलिकति छन्। त्यस्तै 20 students passed both the subject भनेको 20 जनाले चाहिँ दुइटै पास गरेका छन् भने दुइटै सब्जेक्ट फेल गर्ने कतिजना छन् भनेर हामीलाई क्वेसनमा सोधेको छ। त्यसो भए हामी एउटा लेट गरौँ, एज्युम गरौँ, let M denotes the students who passed mathematics. Mathematics pass गर्नेलाई मैले यमले रिप्रेजेन्ट गरेँ। त्यस्तै गरिकन लेट हाम्रो S denotes the students who passed science है। त्यसो भए क्वेसनमा दिएअनुसार हेर्नुहोस्, टोटल स्टुडेन्ट 100 छन्। यसको मिनिङ के हो? हाम्रो युनिभर्सल सेटको कार्डिनल नम्बर 100 छ भनेको टोटल स्टुडेन्ट 100 है। भनेपछि युनिभर्सल सेटको कार्डिनल नम्बरलाई हामी कसरी लेख्छौँ? यन भनेको cardinal number of the universal set भनेको you is equals to 100। त्यस्तै म्याथमेटिक्स पास गर्ने 60 जना छन् हाम्रो, त्यही भएर cardinal number of mathematics M भनेको कति छ? 60 छ। सिमिलरली साइन्स पास गर्ने 50 जना छन्, त्यही भएर कार्डिनल नम्बर अफ साइन्स भनेको 50 छ। अनि 20 students pass both the subject भनेको दुइटै पास गर्ने भनेको छ। दुइटै पास गर्ने भनेको हाम्रो के हो? इन्टरसेक्सन हो। सेटमा हाम्रो चारवटा अपरेसन हुन्छ, एउटा युनियन, एउटा इन्टरसेक्सन, एउटा डिफरेन्स अथवा अन्ली, र अर्को लास्टमा भनेको कम्प्लिमेन्ट। यो जुन 20 students pass both the subjects भनेको छ, भनेपछि हामीलाई म्याथ पनि पास गर्ने र साइन्स पनि पास गर्ने भनेको दुइटै पास गर्ने भनेपछि यो भनेको हामीलाई इन्टरसेक्सन दिइरहेको छ। यम इन्टरसेक्सन यस भनेको कति भनेको छ? हामीलाई 20 स्टुडेन्ट्स भनेको छ। अब how many students fail the both subject भनेको चाहिँ के छ भन्दाखेरि हामीलाई कम्प्लिमेन्ट सोधेको छ। हेर्नुहोस् है, यम भनेको म्याथमेटिक्स पास गर्ने, यस भनेको साइन्स पास गर्ने। तर अब कम्प्लिमेन्टले के रिप्रेजेन्ट गर्छ भने कम्प्लिमेन्टले जहिले पनि पास भएको उल्टो रिप्रेजेन्ट गर्छ। कम्प्लिमेन्ट भनेको जहिले पनि हाम्रो उल्टो हो, ठिक छ। त्यही भएर यदि यो क्वेसनमा पास हुने जम्मा जुम्मी कतिजना भनेर सोधेको भए म के गर्थेँ? Cardinal number of M union S निकाल्थेँ, तर यहाँ फेल हुने कतिजना भनेको छ, त्यही भएर मैले यम युनियन यसको complement is equals to what लेख्छु है। यो क्वेसन सोधेको छ हामीलाई। अब भेन डायग्राम त बनाउनु भनेको छैन, त्यही पनि म हजुरहरूलाई भेन डायग्राम बनाउन सिकाउँछु यहाँ। ल हेर्नुहोस् है, अब we know, हामीलाई के थाहा छ सेटको? हामी साइडमा अलि चार पाँचवटा फर्मुला लेखौँ, के के छ हाम्रो फर्मुलाहरू हेरौँ है। खासमा यो फर्मुलाहरू पनि सबै भेन डायग्रामबाट आउँछ। मैले यहाँ रफ भनेर लेखेँ। हेर्नुहोस्, हाम्रो युनिभर्सल सेट भनेको के हुन्छ? NM union S plus NM union यसको कम्प्लिमेन्ट। यो हाम्रो फर्स्ट फर्मुला हो। त्यस्तै सेकेन्ड नम्बर फर्मुलामा के छ? एनएम युनियन यस भनेको NM plus NS minus NM intersection S है। त्यस्तै गरिकन हाम्रो थर्ड फर्मुला यम युनियन यसकै छ। यो भनेको चाहिँ N only M plus N only S plus N M intersection S। Only भएपछि हाम्रो इन्टरसेक्सन पोजिटिभ प्लस हुन्छ, जोडिन्छ। यदि अन्ली छैन भने चाहिँ हाम्रो इन्टरसेक्सन के हुन्छ? दुइटै पास गर्ने भनेको इन्टरसेक्सन के हुन्छ? माइनस हुन्छ। ठिक छ, यो फर्मुला भयो। त्यस्तै गरिकन हाम्रो अर्को फर्मुला लेखौँ। यन, पर्खनुहोस् है, म अर्को इङ्क युज गर्छु। यन अन्ली यम भनेको के हुन्छ? म्याथमेटिक्स पास गर्ने माइनस दुइटै पास गर्ने। सिमिलरली यन अन्ली साइन्स भनेको के हुन्छ? साइन्स पास गर्ने माइनस दुइटै पास गर्ने। ठिक छ, अब यो क्वेसन हामी सल्भ गरौँ। अब हामीलाई भेन डायग्राम बनाउन चाहिँ के के कुरा चाहिन्छ म लेख्छु है यहाँ। हामीलाई भेन डायग्राम बनाउन एउटा यन अन्ली यम चाहिन्छ, त्यस्तै गरिकन अर्को यन अन्ली यस चाहिन्छ, त्यस्तै गरिकन अर्को यन यम इन्टरसेक्सन यस चाहिन्छ र एउटा last M union S complement हो। यो चारवटा डाटा भएपछि हामीले भेन डायग्राम एकदम सजिलो तरिकाले बनाउन सक्छौँ। ठिक छ, अब यो क्वेसन सल्भ गरौँ। तपाईँहरूलाई जति सोधेको छ म त्यति क्वेसन सल्भ गर्छु, त्यसपछि म एडिसनल एउटा भेन डायग्राम हजुरहरूलाई बनाउन सिकाउँछु। ठिक छ, ल त्यसो भए हाम्रो हेर्नुहोस्, यो 1 नम्बरको, यो 2 नम्बरको, यो 3 नम्बरको, यो 4 नम्बरको फर्मुला, यो 5को फर्मुला भयो। म 1 नम्बरको फर्मुला युज गर्छु यहाँ। NU is equals to N M union S plus N M union S complement है। अब हामीलाई यो युनिभर्सल सेटको कार्डिनल नम्बर दिएको छ 100, एम युनियन एस हामीलाई दिएको छ? दिएको छैन। तर हामीलाई के थाहा छ? एम युनियन एसको फर्मुला यो सेकेन्ड नम्बर थाहा छ भनेपछि मैले के लेख्न पाएँ यहाँ? एनएम, पर्खनुहोस् है, म अर्को इङ्कले लेख्छु। NM plus NS minus N M intersection S। यो भनेको चाहिँ हाम्रो युनियनको फर्मुला भयो। त्यसपछि बाँकी जुन छ N M union S complement, मैले यो सेम लेखेँ। ल अब हेर्नुहोस्, अर 100 इक्वल्स टु हाम्रो एनएम कति दिएको छ? एनएम 60 दिएको छ, एनएस 50 दिएको छ, त्यस्तै इन्टरसेक्सन हामीलाई 20 दिएको छ। यसलाई मैले ब्राकेटमा राखेँ। त्यसपछि plus NM union S complement or 100 equals 60 plus 50 110, 110मा 20 गर्दा कति हुन्छ? 90 होइन? पर्खनुहोस् है, यो अर्को इङ्कले लेखौँ, हजुरहरूले कन्फ्युज हुन सक्नुहुन्छ। 90 प्लस एन एम युनियन एसको कम्प्लिमेन्ट भयो। अर 100 माइनस यो जुन 90 प्लस 90 यता आउँदा माइनस 90 हुन्छ, is equal to N M union S complement भयो। भनेपछि हाम्रो एम युनियन एस कम्प्लिमेन्ट कति आयो? 10। हामीलाई चाहिएको एन्सर यति नै हो। यति गरेपछि हजुरहरूको 4 मार्क्स चाहिँ आउँछ यो क्वेसन अनुसार। तर कहिलेकाहीँ तपाईँलाई भेन डायग्राम पनि बना भन्छ, ठिक छ। सो मैले यहाँ एडिसनल के थपिदिएँ? Draw the Venn diagram। Venn diagram चाहिँ हामीले बनाउनु छ है। अब यो भेन डायग्राम भनेको त्यस्तो खालको डायग्राम हो जसले सेटलाई एउटा क्लोज फिगरमा हैन रिप्रेजेन्ट गर्छ।
यो चाहिँ हाम्रो जन युलर भेन भन्ने म्याथमेटिसियनले डेभलप गरेको एउटा रिप्रेजेन्टेसन मेथड हो, सेटलाई रिप्रेजेन्ट गर्ने एउटा तरिका हो, ठिक छ। अब यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस्, एउटा मैले यसरी सर्कल बनाउँछु, योले एउटा सेटलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै गरिकन अर्को यो सेटको नाम मैले लेखेँ म्याथमेटिक्समा पास हुने यम है। त्यस्तै गरिकन अर्को एउटा सेट बनाउँछु म, अर्को सर्कल, अर्को सर्कलमा यसरी बनाउँछु। ल, अब जुन यो सर्कल छ, यो सर्कल चाहिँ हाम्रो मैले साइन्स पास गर्ने यस बनाएँ। अब एउटा युनिभर्सल सेट त मैले बनाउनै पर्यो, भनेपछि युनिभर्सल सेटमा यसरी एउटा रेक्टेङ्गल युज गरेर बनाउँछु। पर्खनुहोस् है, म अर्को इङ्क युज गर्छु युनिभर्सल सेटको लागि। यसरी युनिभर्सल सेटमा एउटा यसरी बनाउँछु, ठिक छ। ल, हाम्रो यो युनिभर्सल सेट पनि भयो। अब हेर्नुहोस् है, मैले भेन डायग्राम बनाउन के के चाहिन्छ भनेको थिएँ, चारवटा डाटा। चारवटा डाटामध्ये हामीसँग यो डाटा चाहिँ छ, एम युनियन एस कम्प्लिमेन्ट चाहिँ छ, त्यस्तै इन्टरसेक्सन पनि छ, एन ओन्ली एम र एन ओन्ली एस चाहिँ छैन। त्यसो भए हामी यहाँ निकालौँ, एन ओन्ली एम भनेको के हुन्छ, N M minus N M intersection S। हामीलाई म्याथमेटिक्स पास गर्ने कतिजना छन्, 60 जना छन् हैन। अनि इन्टरसेक्सन कति छ हाम्रो, दुइटै पास गर्ने 20 जना छन्, भनेपछि माइनस 20 गर्दाखेरि यो आयो 40। सिमिलरली साइन्स मात्रै पास गर्ने भनेको साइन्स पास गर्ने माइनस दुइटै पास गर्ने, घटाइसकेपछि यो आउँछ। साइन्स पास गर्ने 50 जना छन् हाम्रो क्वेसनमा, दुइटै पास गर्ने 20 जना, 50 माइनस 20 भनेको कति भयो, 30 भयो। अब हेर्नुहोस् है, यो जुन भेन डायग्राम छ, यो भेन डायग्राम बनाउने बेलामा यो जुन बिचको भाग छ, यो बिचको भाग भनेको एन एम इन्टरसेक्सन एस हो। यो जुन यतापट्टिको जुन बाँकी रहेको भाग छ यो एन ओन्ली एम हो, यतापट्टिको भाग भनेको एन ओन्ली एस हो भने यो जुन रेक्टेङ्गलमा बाँकी छ यो भागलाई चाहिँ हामी, यो सर्कलभन्दा बाहिरको भाग है, यसलाई चाहिँ हामी एम युनियन एस कम्प्लिमेन्ट भन्छौँ, ठिक छ। त्यसो भए हाम्रो यो कति हुन्छ, एन ओन्ली एम कति छ हाम्रो यहाँ आएको 40 छ, भनेपछि मैले यहाँ यसरी 40 लेख्छु। इन्टरसेक्सन कति छ हाम्रो, इन्टरसेक्सन 20 छ, भनेपछि म यहाँ यसरी 20 लेख्छु। त्यस्तै गरिकन साइन्स मात्रै पास गर्ने हाम्रो कति आएको छ यहाँ, 30 जना आएको छ, 30 जना, भनेपछि मैले यहाँ यसरी 30 लेख्छु। अब हाम्रो दुइटै पास नगर्ने भनेको दुइटै फेल गर्ने कतिजना छन्, 10 जना आएको छ यहाँ, भनेपछि मैले यहाँ के लेख्छु, 10 लेख्छु। अब तपाईँले यदि यो सबै नम्बर जोड्नुभयो भने तपाईँको युनिभर्सल सेटको नम्बरसँग म्याच खानुपर्छ, चेक गर्न सक्नुहुन्छ हजुरहरूले एन्सर। 40 प्लस 20 भनेको कति भयो, 60, 60 प्लस 30 भनेको 90, 90 प्लस 10 भनेको कति भयो, 100। हाम्रो टोटल स्टुडेन्ट कति थिए, 100। यहाँ हेर्नुहोस्, भनेपछि हाम्रो एकदम एन्सर चाहिँ मिलिरहेको छ भनेर हामीले यसरी चेक पनि गर्न सक्यौँ, ठिक छ। ल, हाम्रो यो क्वेसन चाहिँ 15 नम्बरको क्वेसन चाहिँ अहिले सकिएको छ। हजुरहरूले यसरी भेन डायग्राम बनाउनु भयो भने त झन् एकदम चेक गर्ने टिचर एकदम खुसी हुनुहुन्छ, अझै हजुरहरूलाई फुलमा फुल मार्क्स त दिइहाल्नुहुन्छ, चिन्ता नलिनुहोस्। अब हामी क्वेसन नम्बर 16 मा जाउँ, के भनिरहेको छ हेरौँ। क्वेसन नम्बर 16 मा the length of a rectangular room is double of its breadth and height is 1/3, भनेको एक तिहाई, 1/3 of the length. If the room contains 972 cubic meter of air, find the area of floor of the room भनेर यसरी हामीलाई क्वेसन सोधेको छ।
ल हेर्नुहोस् है के भनेको छ, म क्वेसन हजुरहरूलाई बुझाउने प्रयास गर्छु। एउटा रेक्टेङ्गुलर रुम छ अरे, त्यो रुमको जुन लेन्थ छ त्यो लेन्थ चाहिँ ब्रेथभन्दा डबल छ र हाइट जुन छ त्यो चाहिँ लेन्थको 1/3 छ, भनेको 1/3 अफ the length छ भनेर क्वेसनले भनेको छ। र if the room contains 972 cubic meter of air भनेको यदि त्यो रुममा 972 मिटर क्युब एयर छ भनेको त्यो एयरको भोल्युम दिएको, त्यो एयरको भोल्युम भनेकै हाम्रो के हो, रुमको भोल्युम हो। भनेपछि हामीलाई रुमको भोल्युम दिएको 972 मिटर क्युब भने एरिया अफ फ्लोर भनेको जुन भुइँको एरिया छ त्यो भुइँको एरिया त्यो रुमको कति छ त्यो निकाल्नुहोस् भनेर क्वेसनमा हजुरहरूलाई सोधेको छ। अब म यहाँ एउटा डायग्राम बनाउँछु है, यसरी यसलाई पक्नुहोस् है, म अलि बिचमा बनाउँछु, यो फेरि स्पेस पुग्दैन,
एकदम राम्रो, सही हो।
यस्तो छ अनि यस्तो छ। त पहिला रेक्टेङ्गलै बनाउन त हैन, यो हाइट भयो। ल यो यसरी रेक्टेङ्गल मैले बनाएँ, यो वाल जस्तो भयो।
हजुर।
अब यो ब्रेथ भयो हो, यस्तो हाम्रो एउटा के छ अरे, रुम छ अरे। अझै यहाँ एउटा
हजुर।
डट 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 लाइन बनाऊँ। ल यो हजुरहरूलाई भिजुअलाइज अलि भयो होला कस्तो खालको रुम छ भनेर हैन।
हुन्छ हुन्छ, साह्रै राम्रो, मलाई मन पऱ्यो।
ल यस्तो खालको एउटा रुम छ अरे। अब यो रुमको जुन हाइट छ यो हाइट चाहिँ हाम्रो यो हो हैन, यो चाहिँ हाम्रो हाइट यच हो। त्यस्तै गरिकन यो चाहिँ हाम्रो रुमको लेन्थ हो यल यहाँसम्म, र यो चाहिँ हाम्रो रुमको के हो, ब्रेथ हो पी, ठिक छ। ल अब हेर्नुहोस् है के के दिएको छ, म क्वेसनको गिभन लेख्छु। Length is 2 times its breadth and height is 1/3 of the length भनेको छ। त्यसो भए हेरौँ है, म के गर्छु, let the breadth of the room be x, ठिक छ। मैले एक्स मिटर माने, यो मिटरमा हो हैन, एक्सलाई मिटरै लेख्नुहोस् न। भनेपछि मैले ब्रेथलाई एक्स मिटर माने। अब हेर्नु क्वेसनले के भनेको छ, by the question length is double of the breadth भनेको छ, भनेको डबल भनेको 2 टाइम्स अफ the breadth भनेको छ। भनेपछि यसको मिनिङ के हो, that is length is 2, breadth कति छ एक्स छ, लेन्थ भनेको 2x हुने रहेछ। त्यस्तै गरिकन हामीलाई के भनेको छ अर्को, height is 1/3 of the length भनेको छ। भनेपछि अर्को हामीलाई भनेको छ height is equals to 1/3 भनेको 1/3 अफ लेन्थ, लेन्थको 1/3 टाइम्स भनेपछि हाम्रो जुन हाइट एच छ त्यो भनेको कति हुन्छ, 1/3 अफ 2x भनेको 2x/3 यति हुने रहेछ, ठिक छ हाइट चाहिँ। भने अर्को गिभनहरू के के छ हेरौँ है। हामीलाई अरू गिभन छ, भोल्युम दिएको छ, भोल्युम अफ एयर दिएको छ। त्यो भोल्युम अफ एयर भन्नु नै हाम्रो के हो, भोल्युम अफ रुम हो है। मैले यसलाई क्यापिटल यसरी भीले रिप्रेजेन्ट गरेँ। कति दिएको छ अरे यो 972 क्युबिक मिटर, भनेपछि 972 क्युबिक मिटर भनेको मिटर क्युब दिएको छ। Find the area of floor भनेको छ। ल Area of floor A is equal to what भनेर हामीलाई क्वेसनमा सोधेको छ। अब एरिया अफ फ्लोर भनेको त कुन एरिया हो, यो चाहिँ हामीलाई थाहा हुनु पर्यो, ठिक छ। हेर्नुहोस्, मैले अहिले जुन यसरी सेट गरिरहेको छु यो चाहिँ हाम्रो के हो? फ्लोर हो, मुनिको भुइँ हो। यो रुमको जुन छ भुइँ, यो हाम्रो रुमको भुइँ हो जुन, यसलाई मैले सेट गरिरहेको छु। हामीलाई यो फ्लोरको एरिया निकाल्नु भनेको छ। यो फ्लोरको एरियामा हेर्नुहोस्, यो भनेको के हो? लेन्थ हो, एल लेन्थ, र यो ब्रेथ हो। भनेपछि हाम्रो एरिया भनेको के रहेछ? फ्लोरको एरिया भनेको लेन्थ इन्टु ब्रेथ रहेछ है। मैले मेटाइदिएँ, यहाँ मुनि लेखेकै छ मैले, लेन्थ इन्टु ब्रेथ रहेछ फ्लोरको एरिया। भनेपछि हामीले यदि यो एरिया भनेको के रहेछ? Length into breadth. यदि हामीले लेन्थ र ब्रेथ निकाल्यौँ भने हाम्रो फ्लोरको एरिया आउने रहेछ। त्यसो भए अब हेरौँ है, we know, हामीलाई के थाहा छ? भोल्युम भनेको volume V is equals to हामीलाई फर्मुला थाहा छ, L into B into H। Volume कति दिएको छ हामीलाई? 972। लेन्थ कति आएको छ हाम्रो? 2x होइन, लेन्थ 2x छ। ब्रेथ हामीले यक्स मानेको छौँ र हाइट हेर्नुहोस् यहाँ 2x by 3 आएको छ। भनेपछि 972 यो 3 यता आएर के हुन्छ? यो 3 यता आएर मल्टिप्लाई हुन्छ, 972 इन्टु 3 भयो। त्यस्तै गरिकन यो 2 र यो 2 माथि मल्टिप्लाईमा छ, यता आएर के हुन्छ? यो डिभाइडमा हुन्छ। Is equal to तिनवटा एक्स छ मल्टिप्लाई भएको, त्यही भएर यो एक्स क्युब भयो। अब यो हजुरहरूले क्यालकुलेटरमा थिच्नुहोस्, 972 into 3 divided by 2 into 2 भनेको 4, यो भनेको 729 आयो, is equal to x cube। अब क्युब यतातिर आउँदा के हुन्छ? क्युब रुट हुन्छ। Cube root of 729 is equal to x, therefore x is equal to अब 729को क्युब रुट गर्नुहोस्, कति आउँछ तपाईँको हेर्नुहोस्, 9 आउँछ। भनेपछि यक्स भनेको के रहेछ? 9 मिटर रहेछ। देयरफोर ब्रेथ बी भनेको कति हो? यक्स हो, त्यो भनेको 9 मिटर आयो। देयरफोर लेन्थ यल भनेको कति छ हाम्रो? 2x आएको छ, भनेको यो 2 इन्टु 9 भनेपछि हाम्रो यो 9 2 छ 18 मिटर लेन्थ आएको छ। अब ब्रेथलाई पनि अर्को कलरले लेखौँ, यो 9 मिटर आएको छ। त्यस्तै गरिकन हाम्रो हाइट भनेको कति छ? एच भनेको 2x by 3 छ, यो भनेको 2 इन्टु 9 बाई 3 हो। 3 2 9 छ 18, 18 बाई 3 भनेको कति हुन्छ? 6। भनेपछि यो कति आएको रहेछ? 6 मिटर आएको रहेछ। अब हामीलाई एरिया अफ फ्लोर निकाल्नु भनेको छ। एरिया अफ फ्लोर ए भनेको के हो अरे हाम्रो फर्मुला? एल इन्टु बी। मैले हजुरहरूलाई फिगरबाट बुझाइसकेको छु होइन। मैले जुन सेट गरेको एरियामा एउटा लेन्थ पर्छ, एउटा ब्रेथ पर्छ, त्यही भएर एल इन्टु बी भएको छ यहाँ हेर्नुहोस्। त्यसो भए एरियाको फर्मुला के हुन्छ अरे? Length into breadth. Length भनेको 18 छ, ब्रेथ भनेको 9 छ। हाम्रो यहाँ माथि आएको हेर्नुहोस्, 18 र 9 आएको छ। त्यही भएर 18 इन्टु 9 गर्नुभयो भने कति हुन्छ? 162 हुन्छ। एरियाको युनिट के हो? Meter square, centimeter square, kilometer square, millimeter square, जहिले पनि स्क्वायरमा हुन्छ। अब हाम्रो यो केसमा सबै युनिटहरू मिटरमा दिएको छ, मिटर क्युबमा दिएको छ होइन। भोल्युमको युनिट मिटर क्युबमा दिएको छ भनेपछि हाम्रो यसमा युनिट के हुन्छ? मिटर हुन्छ। अब एरिया भनेको त्यो के हो? मिटर स्क्वायर भयो। त्यही भएर हाम्रो 162 आयो। हामी एउटा ल्याङ्ग्वेज लेख्छौँ, hence the area of floor is 162 meter square. It is our required answer है। ल, हाम्रो क्वेसन नम्बर यो कति थियो? 16 पनि सकिएको छ। अब हामी क्वेसन नम्बर 17मा प्रवेश गर्दैछौँ। हेरौँ के भनेको छ। What will be the cost price of a computer set when it is sold in rupees 4000 with the profit of 25% भनेको छ। Find it. ल यार अथवा सोलुसन। अब हेर्नु है, क्वेसन बुझौँ है के भनेको छ भने क्वेसनमा एउटा कम्प्युटर सेट। ल तपाईँ यसरी सोच्नुहोस्, तपाईँ दोकानदार हुनुहुन्छ होइन, तपाईँ सपकिपर हुनुहुन्छ, तपाईँले एउटा कम्प्युटर किन्नुभएछ अब कतिमा किन्नुभएछ त्यो चाहिँ हामीलाई निकाल्नु भनेको छ क्वेसनमा। तपाईँले एउटा कम्प्युटर किन्नुभएछ र त्यो जुन कम्प्युटर छ त्यो कम्प्युटर तपाईँले सोल्ड भनेको बेच्नु भएछ, कतिमा? 4000 रुपियाँमा बेच्नु भएछ। र त्यो 4000 रुपियाँमा बेच्दाखेरि तपाईँलाई के भएछ? फाइदा भएछ। कति पर्सेन्ट? 25%। तपाईँलाई त्यो कम्प्युटर बेच्दा 25% फाइदा भएछ भने तपाईँले कस्ट प्राइस कति हुन्छ हैन, कतिमा किन्नु भएको थियो त्यो निकाल्नु भनेर क्वेसनमा भनेको छ। भनेपछि हामी गिभन लेखौँ। हामीलाई के भनेको छ? सेलिङ प्राइस एसपी कति छ हाम्रो? रुपिज 4000 छ, ठिक छ। प्रोफिट पर्सेन्टेज कति दिएको छ हामीलाई? 25% छ। र कस्ट प्राइस हैन सिपी हामीलाई कति निकाल्नु भनेको छ। अब हेर्नुहोस् है, म यहाँ एक दुईवटा फर्मुला लेख्छु हजुरहरूलाई। यहाँ साइडमा म रफ लेख्छु, पर्खनुहोस् है, यो सिधा लाइन तानौँ भनेको। ल रफ, यो फर्मुलाहरू हेर्नु। हाम्रो के छ? प्रोफिटको फर्मुला के हो? प्रोफिटको फर्मुला एसपी माइनस सिपी हो, भनेको बेचेको पैसा माइनस किनेको पैसा। यदि तपाईँले कुनै सामान 5 रुपियाँमा किन्नुभयो र 10 रुपियाँमा बेच्नुभयो भने तपाईँलाई के हुन्छ? फाइदा हुन्छ। बेचेको पैसा यदि धेरै भयो भने तपाईँलाई फाइदा हुन्छ। त्यही भएर जुन पैसा धेरै छ त्यसमा हामीले घटाउनु, त्यही भएर एसपी माइनस सिपी। यदि लस निकाल्नुहुन्छ भने लस भनेको सिपी माइनस एसपी हुन्छ, तर प्रोफिट हाम्रो के हुन्छ? एसपी माइनस सिपी हुन्छ। अब हेर्नुहोस्, प्रोफिट पर्सेन्टेजको फर्मुला के हुन्छ? प्रोफिट पर्सेन्टेजको फर्मुला हुन्छ profit by cost price into 100% भनेको हाम्रो जुन फाइदा हुन्छ, जुन प्रोफिट हुन्छ त्यो जहिले पनि कस्ट प्राइसमा हुन्छ। हामीले कतिमा किनेको थियौँ त्यो भ्यालुलाई हामीले स्ट्यान्डर्ड मानेर त्यहाँबाट चाहिँ हामीले प्रोफिट निकाल्ने हो, ठिक छ। सेलिङ प्राइसबाट प्रोफिट निकाल्ने होइन कि कस्ट प्राइसबाट प्रोफिट निकाल्ने हो। त्यही भएर हामीले के गर्छौँ, प्रोफिटलाई कस्ट प्राइसले डिभाइड गर्छौँ अनि इन्टु 100% गरेर प्रोफिट पर्सेन्ट निकाल्छौँ। त्यस्तै गरिकन लस पनि हाम्रो कस्ट प्राइसमा हुन्छ, सेलिङ प्राइसमा हुँदैन। त्यही भएर लस पर्सेन्टेजको फर्मुला पनि loss by CP into 100% हुन्छ। अब यो केसमा प्रोफिट छ, त्यही भएर मैले प्रोफिटको फर्मुला मात्रै लेखेँ। अब हेरौँ है, we know, हामीलाई के थाहा छ? हेर्नुहोस्, यो क्वेसनमा प्रोफिट पर्सेन्ट दिएको छ, म डाइरेक्ट प्रोफिट पर्सेन्टेजको फर्मुला हाल्छु। प्रोफिट पर्सेन्टेज भनेको के हो? Profit divide by CP into 100% हाम्रो यो फर्मुला छ। अब प्रोफिट पर्सेन्टेज हामीलाई दिएको छ 25%। अब प्रोफिट भनेको के हो? प्रोफिटको हेर्नुहोस् फर्मुला छ हाम्रो SP minus CP divided by CP त छँदैछ इन्टु 100%। ल अब 25% भनेको कति हो? 25 डिभाइडेड बाई 100 हो। पर्सेन्टेज भनेपछि जहिले पनि divided by 100 is equal to SP कति छ हेर्नुहोस्, हाम्रो एसपी हामीलाई क्वेसनमा दिएको छ 4000 र सिपी कति दिएको छ? सिपी हामीलाई दिएको छैन भनेपछि सिपीको CP divided by CP into 100% भनेको पनि कति हो? 100 बाई 100 हो। अब यहाँ त यो दुईवटा जिरो दुईवटा जिरो काटियो, यो त 1 भइहाल्यो। अब यहाँ के हुन्छ हेर्नुहोस्, 25 डिभाइडेड बाई 100 छ, 25 डिभाइडेड बाई 100 भनेको 0.25 हो, is equal to 4000 minus CP divided by CP हुन्छ हाम्रो, हैन। इन्टु 1 त लेखिराख्नु परेन। ल अब हेर्नुहोस्, अर अब हाम्रो के हुन्छ यस्तोमा, यहाँ हेर्नुहोस्, यो 0.25 को डिनोमिनेटरमा केही पनि छैन भने 1 छ भनेर हामीले एज्युम गर्छौँ, हैन। यो योसँग मल्टिप्लाई हुन्छ, यो योसँग मल्टिप्लाई हुन्छ भनेपछि अब हेर्नुहोस् म के गर्छु, 1 into 4000 sorry 0.25 into जुन सिपी छ त्यो म यहाँ लेख्छु, 0.25 सिपी भयो। त्यस्तै गरिकन 4000 माइनस सिपी इन्टु 1 भनेको 4000 माइनस सिपी भयो। और सिपीलाई म एकतिर ल्याउँछु, 0.25 सिपी छ, यो जुन माइनस सिपी छ यो त लेफ्टतिर ल्याउँदा के हुन्छ, प्लस सिपी हुन्छ, is equals to 4000 भयो। अब हेर्नुहोस् यहाँ 0.25 CP plus CP भनेको यसरी बुझ्नुहोस् न, 0.25 x plus x भनेको कति हुन्छ, 1.25 यक्स हुन्छ। यो भनेको पनि 1.25 कति हुन्छ, सिपी हुन्छ, is equal to कति भयो, 4000। यो 1.25 र सिपी मल्टिप्लाईमा हो क्या खास। ल और सिपी भनेको के हुन्छ हेर्नुहोस्, यो 1.25 मल्टिप्लाईमा छ, उता गएपछि के हुन्छ, डिभाइडमा हुन्छ 1.25। देयरफोर सिपी भनेको कति आयो हेर्नुहोस्, हाम्रो 4000 डिभाइडेड बाई 1.25 गर्नुहोस् क्यालकुलेटरमा, 3200 आयो। भनेपछि हाम्रो कस्ट प्राइस कति आएको रहेछ? 3200 आएको रहेछ है। भनेपछि हामी लेखौँ, hence the cost price of, के को कस्ट प्राइस हो हाम्रो? कम्प्युटर सेटको। त्यही भएर computer set is rupees 3200 भयो। It is our required answer. हाम्रो क्वेसन नम्बर 17 पनि अहिले सकिसकेको छ। अब क्वेसन नम्बर 18मा जाउँ हामीहरू। क्वेसन नम्बर 18मा के भनेको छ हेरौँ है। 20 laborers take 15 days to complete a work, how many laborers must be added? How many laborers must be added to complete the same work? To complete the same work in 12 days. ल, यो हाम्रो क्वेसन छ, हेर्नु, क्वेसन बुझौँ, ठिक छ। यो चाहिँ हाम्रो युनिटरी मेथडको क्वेसन हो है। के को क्वेसन हो अरे? युनिटरी मेथडको क्वेसन हो हैन। अब क्वेसनमा के भनेको छ हेरौँ। एउटा जुन काम छ हैन, एउटा काम रहेछ, जस्तो मानिलिउँ एउटा घर बनाउने काम, हजुरहरू सोच्नुहोस्, एउटा काम गर्नलाई हैन, त्यो काम गर्नलाई टोटल 15 दिन लाग्ने रहेछ र त्यो जुन 15 दिनमा काम सक्नको लागि हामीलाई कतिजना लेबर चाहिने रहेछ, काम गर्ने मान्छे 20 जना काम गर्ने मान्छे चाहिने रहेछ। भनेपछि 20 जना काम गर्ने मान्छेले 15 दिनमा एउटा काम सक्ने रहेछन्, ठिक छ। अब के भनेको छ, how many labours must be added to complete the work same work in 12 days भनेको त्यही घर बनाउने काम अघि 15 दिनमा सकिरहेको थियो, अब 12 दिनमा सक्नु छ हामीलाई भने कतिजना लेबर हामीले थप्नु पर्छ भनेर भनेको छ। हेर्नुहोस् है, 20 जना त अलरेडी छँदैछ, कतिजना चाहिँ हामीले थप्नुपर्छ भनेर क्वेसनमा सोधेको छ। हेर्नुहोस्, 15 दिनको कामलाई 12 दिनमा सक्न त अलि 20 जनाभन्दा बेसी लेबर चाहिन्छ, त्यो त एब्सोल्युटली हो। त्यही भएर कतिजना थप्नुपर्छ क्वेसन सोधेको छ। ल अब हेर्नुहोस् है, हामीलाई जे कुरा निकाल्नु छ हामीले युनिटरी मेथडमा जहिले त्यो कुरालाई राइटमा राख्नुपर्छ हैन। अब हामीलाई यसमा के निकाल्नु भनेको छ, लेबर निकाल्नु भनेको छ भनेपछि हामी त्यो कुरालाई कहाँ राखौँ, राइटतिर राखौँ। भनेपछि कसरी राख्नु हेर्नुहोस् है, 12 लेबर टेक 15 डेज भनेको छ भनेपछि हामी यसरी लेखौँ, यो ल्याङ्ग्वेज अलिकति चेन्ज गरेर हामीले लेख्नुपर्छ। To complete a work in 15 days number of laborers required is कति, 20 लेबर चाहिन्छ। अब हामीले त लेबर निकाल्नु छ नि त, त्यही भएर मैले यो लेबरलाई राइटतिर राखेँ अनि जुन डे छ त्यसलाई मैले लेफ्टतिर राखेँ। हेर्नुहोस् है, अब कति एड गर्नु भनेको छ, अब हामीले कति एड गर्ने त हामी पछि निकालौँ, तर पहिला के निकालौँ, यो 12 दिनमा सक्नको लागि कति लेबर चाहिन्छ पहिला त्यो निकालौँ, ठिक छ। भनेपछि मैले के गरौँ, to complete a work in 12 days, sorry 12 days निकाल्नुभन्दा अगाडि हामीले 1 डे निकाल्नुपर्छ हैन। 1 डे एक दिनमा कम्प्लिट गर्नको लागि number of labour required is, अब हेर्नुहोस् है, 15 दिनमा काम सक्नको लागि 20 जना लेबर चाहिन्छ हो। एक दिनमा काम सक्नको लागि कतिजना लेबर चाहिन्छ होला सोच्नुहोस् त। 15 दिनमा काम सक्नको लागि 20 जना लेबर भनेपछि एक दिनमै त्यो 15 दिनको काम त एक दिनमै, 15 दिनमा घर बनाउनु छ 20 जना लेबर चाहियो, तर एक दिनमै घर बनाउनु छ भने त 20 जनाले त पुग्दैन, अलि धेरैजना चाहियो। अब धेरै चाहिएपछि हामीले के गर्छौँ, मल्टिप्लाई गर्छौँ, ठिक छ। यहाँ के छ, यहाँ 20 छ, मल्टिप्लाई के मल्टिप्लाई गर्छौँ, यो 15लाई हामी यहाँ मल्टिप्लाई गर्छौँ, ठिक छ। ल यति लेबर चाहिने रहेछ, 20 इन्टु 15 भनेको 300 आउँछ हाम्रो, 300 लेबर चाहिने रहेछ। अब अहिले 300 नलेखिहालौँ, अहिलेको लागि 20 इन्टु 15 लेखौँ है। अब हामीलाई के चाहिएको छ, खासमा सोधेको क्वेसन के हो, 12 दिनमा कति लेबर चाहिन्छ त्यो हामीले निकालौँ है। भनेपछि to complete a work in 12 days, 12 दिनमा काम सक्नको लागि number of labours required is, अब हेर्नुहोस्, अघि तपाईँले के गर्नुभएको थियो? मल्टिप्लाई गर्नुभएको थियो। अब डाइरेक्ट केही नसोचिकन डिभाइड गर्न सक्नुहुन्छ। 20 इन्टु 15 थियो, डिभाइडेड बाई कति गर्नुहोस्? 12 गर्नुहोस्। भनेपछि तपाईँको यो कति आउँछ हेर्नुहोस् है। 20 इन्टु 15 गर्नुभयो भने 300, 300 divided by 12 गर्नुभयो भने 25, भनेपछि 25 लेबरर्स चाहिँदो रहेछ। कति दिनमा काम सक्न? 12 दिनमा काम सक्न, होइन? भनेपछि 12 दिनमा काम सक्न 25जना लेबर चाहिन्छ। त्यसो भए कतिजना एडिसनल लेबर चाहियो त? हेर्नुहोस् त, हामीलाई निकाल्नु भनेको के हो? एडिसनल लेबर, एक्स्ट्रा लेबर, होइन? एक्स्ट्रा काम गर्ने मान्छे कति चाहियो रहेछ हेरौँ। 12 दिनमा काम सक्न 15जना चाहिएको हो, होइन? अगाडि कतिजना थिए हाम्रो? 20जना त अलरेडी थिए भनेपछि 20जना घटाउनु पऱ्यो। भनेपछि जुन कति आयो यो 25 माइनस 20 गर्दाखेरि 5 लेबरर्स चाहिँ हामीलाई के चाहिने रहेछ? एडिसनल चाहिने रहेछ, एक्स्ट्रा चाहिने रहेछ यो काम 12 दिनमा सक्नको लागि। भनेपछि यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। हाम्रो यो क्वेसनको एन्सर पनि आइसकेको छ। अब हामी क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा के भनेको छ हेर्नुहोस् है। Find the principal amount if its interest in 3 months, यहाँ रङ भयो, 3 months with 5 whole 1 by 2 percentage per annum, annum भनेको पर इयर भन्न खोजेको होइन, परलाई मैले ब्राकेटमा इयर लेखेँ, is rupees 66 भनेर हामीलाई यसरी क्वेसनमा सोधेको छ है। ल, यो हाम्रो सिम्पल इन्ट्रेस्टको क्वेसन हो। क्वेसनले के भनेको छ भने फाइन्ड the principal amount भनेको मानिलिउँ तपाईँले एउटा अलिकति पैसा जे होस् ब्याङ्कमा गएर जम्मा गर्नुभयो अरे, ठिक छ। त्यो जम्मा गर्ने पैसालाई नै हामी प्रिन्सिपल एमाउन्ट भन्छौँ। अब त्यो कति जम्मा गर्नुभयो त्यही चाहिँ निकाल्नु भनेको छ। त्यो तपाईँले जम्मा गरेपछि 3 महिनामा तपाईँको यो 5 whole 1 by 2% जुन ब्याज छ, पर इयर ब्याज हो है यो, फेरि वार्षिक ब्याज चाहिँ यति पर्सेन्टमा छ भने तपाईँले जुन ब्याज चाहिँ 66 रुपियाँ कमाउनु हुँदो रहेछ। 3 महिनामा ब्याज चाहिँ 66 रुपियाँ कमाउनुहुन्छ। रेट कसरी छ? 5 whole 1 by 2% rate छ होइन। भने तपाईँले प्रिन्सिपल एमाउन्ट कति जम्मा गर्नुभएको त्यो निकाल्नुहोस् भनेर क्वेसनमा सोधेको छ। त्यसो भए हामी हेरौँ यहाँ हामीलाई के निकाल्नु भनेको छ। प्रिन्सिपल एमाउन्ट भनेको पी भनेको कति छ त त्यो हामीलाई निकाल्नु भनेको छ, ठिक छ। वाट अनि के दिएको छ? If the interest in 3 months भनेको टाइम के दिएको छ? टी भनेको 3 मन्थ्स दिएको छ। त्यस्तै गरिकन रेट अफ इन्ट्रेस्ट भनेको ब्याज दर कति छ भन्दाखेरि हाम्रो आर भनेको 5 whole 1 by 2 percentage per year छ है, पर इयर छ। अब हेर्नुहोस् यो कसरी निकाल्ने, डिनोमिनेटर 2 छ, 2 into 5, 2 into 5 plus 1 गर्ने, अनि डिनोमिनेटरमा 2 छ भनेपछि 2ले नै यसरी डिभाइड गर्ने। 2 5 छ 10, 10 प्लस 1 11, 11 बाई 2 भनेको कति हुन्छ? 5.5% पर के हो यो इयर हो, यो पनि पर इयर हो। अब हेर्नुहोस् है, हामीलाई रेट के दिएको छ? पर इयरमा छ भनेपछि हाम्रो टाइम पनि इयरमा हुनुपर्छ। अब टाइम 3 मन्थ्स छ भनेपछि यसलाई इयरमा कन्भर्ट गर्न कति हुन्छ? 3/12 इयर हुन्छ, किनकि हाम्रो एक वर्षमा त 12 महिना हुन्छ, त्यही भएर 12ले डिभाइड गरेको इयरमा कन्भर्ट गर्नको लागि। अब 3/12 भनेको तपाईँले काट्नुभयो भने 3 4 जा 12 हुन्छ, यसलाई भन्छौँ हामी 1/4 इयर। यदि तपाईँलाई पोइन्टमा यो निकाल्न मन छ होइन, इयर पनि पोइन्टमा निकाल्न मन छ भने 1/4 गर्नुभयो भने तपाईँको 0.25 इयर आउँछ, ठिक छ। ल भने अनि इन्ट्रेस्ट कति दिएको छ? आइएनटिआरएसटी इन्ट्रेस्ट भनेको ब्याज, आई भनेको कति छ हाम्रो? रुपिज 66 छ। अब हामीलाई प्रिन्सिपल एमाउन्ट निकाल्नु छ भनेपछि हेर्नुहोस् हामीलाई थाहा छ, हामीलाई के थाहा छ? फर्मुला, इन्ट्रेस्टको फर्मुला थाहा छ। Interest I is equals to P into T into R by 100। यदि मैले यहाँ मुनि 100 गरिसकेपछि जुन रेट छ नि त्यो रेटमा मैले 5.5 नै राख्ने हो, 5.5 डिभाइड बाई 100 राख्नु परेन। यदि मैले यो फर्मुलामा डिभाइड बाई 100 लेखिनँ भने चाहिँ तपाईँले 5.5 डिभाइड बाई 100 गर्नुपर्छ, ठिक छ। ल अब इन्ट्रेस्ट छ 66 रुपियाँ, प्रिन्सिपल एमाउन्ट कति छ थाहा छैन, टाइम कति छ हामीलाई 0.25 इयर छ, रेट कति छ 5.5% पर इयर छ। अब 5.5 खासमा पर्सेन्टेज हो, तर मैले यहाँ मुनि डिभाइडेड बाई 100 लेखिसकेको छु हैन, त्यही भएर यसलाई हामीले यहाँ पर्सेन्टेज लेख्नु पर्दैन, ठिक छ। 5.5 डिभाइडेड बाई त 100 त भइहाल्यो। अब हेर्नुहोस् यसको डिनोमिनेटरमा केही पनि छैन भने 1, यो योसँग मल्टिप्लाई, यो योसँग मल्टिप्लाई हुन्छ भनेपछि हाम्रो हेर्नुहोस् अर 0.25 इन्टु 5.5 कति हुन्छ हेर्नु, इन्टु 5.5 भनेको 1.375 हुन्छ। 1.375 P is equals to 100 into 66 भयो। क्रस मल्टिप्लिकेसन गरेँ मैले, और P is equal to 100 into 66 divided by 1.375। यो 1.375 के थियो हाम्रो, यतातिर मल्टिप्लिकेसनमा थियो, हाम्रो is equal टूभन्दा उता गएपछि डिभिजनमा हुन्छ। अब तपाईँले यो यदि क्यालकुलेटरमा थिच्नुभयो भने तपाईँको भ्यालु आउँछ 4800। भनेपछि तपाईँले के लेख्नुहुन्छ, hence the principal amount is rupees 4800। It is our के रिक्वायर्ड एन्सर। ल यो हाम्रो एन्सर आइसकेको छ। अब हामी क्वेसन नम्बर 20मा प्रवेश गरौँ। क्वेसन नम्बर 20मा के छ हेरौँ है। सिम्प्लिफाई भनेको छ, सिम्प्लिफाई गर्नुपर्ने छ, सरल गर्नुपर्ने छ। √6 बाई √2 छ, माइनस 24 बाई √12 छ, त्यस्तै गरिकन यहाँ प्लस 2 √48 छ र माइनस 3 √8 छ है। भनेपछि हेरौँ यसलाई हामी सिम्प्लिफाई गरौँ। अब √6 बाई √2लाई केही गर्न सकिँदैन, √6 बाई मैले √2 नै लेखेँ अहिलेको लागि। 24को 24 हेर्नुहोस्। अब √12 भनेको कति हो हेर्नुहोस् है, 12को हामी एलसिएम लियौँ, is equal to √6 by, पर्खनुहोस् है, √6 by √2 minus 24। हेर्नुहोस् यो स्क्वायर रुट छ, यो स्क्वायर रुटमा के छ, यहाँभित्र दुईवटा टू छ भने चाहिँ दुईवटा टू मल्टिप्लाई, दुईवटा टू स्क्वायर रुटभित्र छ भने एउटा टू बाहिर आउँछ, भनेपछि टू बाहिर आयो, √3 एज it is भयो, प्लस टू। अब हेर्नुहोस् यहाँ दुईवटा टू मध्ये एउटा टू बाहिर आयो स्क्वायर रुटभन्दा बाहिर, त्यस्तै यहाँ पनि दुईवटा टू छ, यो पनि एउटा बाहिर आयो। भनेपछि हेर्नुहोस् एउटा टू, यो दुईवटा टू मध्ये एउटा टू मैले यहाँ लेखेँ, त्यस्तै यो दुईवटा टू मध्ये अर्को टू मैले यहाँ लेखेँ, अनि √3 त छँदैछ, माइनस थ्री इन्टु अब यो दुईवटा टू मध्ये एउटा टू बाहिर आउँछ स्क्वायर रुटको, अनि भित्र एउटा टू त बाँकी नै छ, √2 भयो। अब हेर्नुहोस् is equal to √6 by √2 minus, अब यो 24लाई टूले हाम्रो डिभाइड गर्नुहोस्, टू टुवेल्भ जा 24 हुन्छ होइन। भनेपछि हामीले के लेख्न मिल्यो, 12 बाई √3 लेख्न मिल्यो, 12 by √3 plus two two जा फोर टू जा eight √3 minus three two जा सिक्स √2 भयो। अब यहाँ हेर्नुहोस् है, हाम्रो √6 छ, √6 छ भनेपछि यसलाई √6 भनेको कति हो, टू इन्टु थ्री हो। अब यो रुट टू इन्टु रुट थ्रीलाई root two into root three यसरी लेख्न पाइन्छ, एकदम पाइन्छ। भनेपछि म रुट सिक्सलाई के गर्छु, root two into root three गरेँ, divided by √2 minus 12 root three, 12 by √3 plus eight root three minus six root two गरेँ। अब हेर्नुहोस् यहाँ यो रुट टू र यो रुट टू क्यान्सल भयो, के बाँकी रह्यो, √3 बाँकी रह्यो। भनेपछि मैले √3 लेखेँ, माइनस हेर्नुहोस् अब यहाँ 12 बाई √3 छ है। अब यसमा डिनोमिनेटरमा रुट छ, डिनोमिनेटरमा रुट छ भने हामी के गर्छौँ, यसलाई रेसनलाइज गर्छौँ। रेसनलाइज गर्ने बेलामा रुट मुनि जति छ त्यसको कन्जुगेटले डिभाइड गर्ने हो खास, तर यहाँ एउटा मात्रै टर्म छ, √3 भन्ने टर्म छ, त्यही भएर हामी के गर्छौँ √3 बाई √3 गर्छौँ। रुट थ्रीले मल्टिप्लाई पनि गर्छौँ, रुट थ्रीले डिभाइड पनि गर्छौँ र बाँकी रहेको त हामी एज it इजै लेख्छौँ, 18 root three minus six root two यसरी लेख्छौँ। भनेपछि यो कति हुन्छ हेर्नुहोस्, √3 माइनस माथिको 12 रुट थ्रीको 12 root three divide by root three into root three कति हुन्छ, थ्री हुन्छ, plus eight root three minus 6 √2 भयो। √3 माइनस अब 3 4 जा 12 भयो है, 3 4 जा 12 भनेपछि यो कति भयो? 4 √3 भयो प्लस 8 √3 त छँदैछ, माइनस 6 √2। अब यहाँ हेर्नुहोस् है, यहाँ √3 छ, यहाँ 4 √3 छ, यहाँ 8 √3 छ भनेपछि यो तिनवटा के हो? लाइक टर्म हो हैन। लाइक टर्म भएपछि हाम्रो के हुन्छ? यो एडिसन अथवा सब्ट्र्याक्सन जे साइन छ त्यो हाम्रो हुन्छ यहाँ। अब यो √3मा यहाँ केही पनि छैन भने 1 √3 हो हैन। त्यसो भए हेर्नुहोस्, मैले यो तिनवटा टर्ममा √3 कमन लिन मिल्छ, मैले √3 कमन लिएँ। अब मेरो फर्स्टको टर्ममा √3 आइसक्यो, के बाँकी रहन्छ? 1 माइनसको माइनस, यो सेकेन्ड टर्ममा √3 आइसक्यो, के बाँकी रहन्छ? 4। यो थर्ड टर्ममा √3 आइसक्यो, के बाँकी रहन्छ? प्लस 8 माइनस 6 √2 भयो, ओर सरी ओर होइन, is equal to √3 छँदैछ। 1 माइनस 4 भनेको माइनस 3, माइनस 3 र प्लस 8 भनेको कति हुन्छ? प्लस 5 हुन्छ। भनेपछि इन्टु 5 माइनस 6 √2, यो भनेको 5 √3 माइनस 6 √2 आयो। It is our के भयो? Required answer. अब यसलाई हामी केही पनि गर्न सक्दैनौँ किनकि यो 5 √3 र 6 √2 लाइक टर्म होइन, यो अनलाइक टर्म हो। अनलाइक टर्म हाम्रो एडिसन नि हुँदैन, सब्ट्र्याक्सन पनि हुँदैन। हाम्रो यो क्वेसन सल्भ भइसकेको छ 20 नम्बर। अब हामी क्वेसन नम्बर 21 मा प्रवेश गरौँ। क्वेसन नम्बर 25 मा के भनेको छ भने 21 मा present the data given data in the pie chart भनेको छ। भनेको present the given data in pie chart भनेको तल डाटा दिएको छ, त्यो डाटालाई चाहिँ पाई चार्टमा देखाउनु भनेको छ। अब हेर्नुहोस् यहाँ हामीलाई के दिएको छ डाटा भने डिस्टिङसन भनेर दिएको छ। डिस्टिङसन हान्ने कतिजना छन् अरे हाम्रो? 40 जना छन् अरे। त्यस्तै गरिकन अर्को छ फर्स्ट डिभिजन, फर्स्ट डिभिजन ल्याउने कतिजना छन् अरे हाम्रो? 56 जना, 56 जना छन्। त्यस्तै गरिकन सेकेन्ड डिभिजन ल्याउने कतिजना छन्? सेकेन्ड डिभिजन ल्याउने 32 जना छन्। र थर्ड डिभिजन ल्याउने हाम्रो कतिजना छन्? हाम्रो 16 जना छन्। ठिक छ। अब मैले यहाँ यसरी लेख्छु, यो भनेको हाम्रो के भयो र ऱ्याङ्क भनेर भनौँ, यो भनेको हामीलाई नम्बर अफ स्टुडेन्ट्स भनेर यसरी राखौँ हैन। ल अब यति हामीलाई क्वेसनमा दिएको छ। यो डाटालाई हामीले पाई चार्टमा रिप्रेजेन्ट गर्नुपर्ने छ। पाई चार्ट भनेको एउटा सर्कल हो हैन। त्यो सर्कलभित्र हामीले डाटाहरूलाई रिप्रेजेन्ट गर्न मिल्छ। जस्तै हामीले बार डायग्राम भन्छौँ, ओगिभ कर्भ भन्छौँ, त्यस्तोमा हामीले डाटाहरू frequency curve, cumulative frequency curve, यस्तो डाटाहरू रिप्रेजेन्ट गर्ने एउटा तरिका हो। र यो पाई चार्ट भनेको पनि एउटा डाटा रिप्रेजेन्ट गर्ने तरिका हो। यो पाई चार्ट भनेको खासमा एउटा सर्कल हुन्छ, त्यो सर्कलभित्र हामीले डाटाहरूलाई रिप्रेजेन्ट गर्नुपर्छ। अब सर्कलमा हामीले के प्लट गर्न मिल्छ भन्दाखेरि हामीले एङ्गल प्लट गर्न मिल्छ। हामीले एङ्गलको रूपमा डाटाहरूलाई रिप्रेजेन्ट गर्छौँ है। अब सर्कलमा एङ्गल कति हुन्छ, टोटल एङ्गल भन्नुहोस् त भन्दाखेरि हाम्रो सर्कलमा टोटल एङ्गल भनेको 360 डिग्री हुन्छ। यदि तपाईँले कम्पासलाई 360 डिग्री यसरी घुमाउनु भयो भने तपाईँको एउटा सर्कल बन्छ। त्यसको मिनिङ के हो भने तपाईँको सर्कलको टोटल एङ्गल चाहिँ 360 डिग्री हुन्छ। जसरी ट्रायङ्गलमा तिनवटा इन्टेरियर एङ्गलको सम 180 डिग्री हुन्छ, त्यसै गरिकन सर्कलमा 360 डिग्री हुने हो। अब हामीले एङ्गल निकाल्नु पर्यो भने म यहाँ रफ लेख्छु। रफमा हेर्नुहोस्, हामीले कुनै पनि चिजको एङ्गल निकाल्नु पर्यो भने कसरी निकाल्छौँ भन्दाखेरि हेर्नुहोस् है, हाम्रो ल यो पालि के छ, डिस्टिङसनको एङ्गल निकाल्नु पर्यो भने हामी के गर्छौँ, यसरी गर्छौँ। हेर्नु, नम्बर अफ स्टुडेन्ट्स होइन, number of student got distinction divided by total number of students into कति हुन्छ हाम्रो 360 डिग्री हुन्छ, किनकि एङ्गलमा सम 360 डिग्री हुन्छ है। भनेपछि पहिला हामी निकालौँ टोटल नम्बर अफ स्टुडेन्ट्स कति छन् त भन्दाखेरि हेर्नुहोस्, टोटल स्टुडेन्ट्स अब सबै जोडौँ हामी, 40, 56, 32 र 16 जोडौँ। 40 plus 56 plus 32 plus 16 गर्दाखेरि 144 हुने रहेछ। अब हामी यहाँ एङ्गल निकालौँ है।
अब डिस्टिङसनको एङ्गल निकाल्नलाई के गर्नुपर्ने रहेछ? डिस्टिङसन भएको 40 जना डिभाइडेड बाई टोटल हाम्रो कतिजना छन् अरे? 144 जना यहाँ निकालेको छौँ। 144 into 360 degree गर्नु पर्यो। सिमिलरली फर्स्ट डिभिजन आउने 56 जना, total 144 into 360 degree equals to second division ल्याउने 32 जना डिभाइडेड बाई टोटल स्टुडेन्ट्स भनेको 144 into 360 degree। त्यस्तै गरिकन थर्ड डिभिजन ल्याउने 16 जना, टोटल नम्बर अफ स्टुडेन्ट्स 144 into 360 degree। अब हेर्नुहोस् है, हाम्रो डिस्टिङसनको एङ्गल कति हुन्छ हामी गरौँ। 40 into 360 divided by 144। हजुरहरू क्यालकुलेटरमा थिच्नुहोस्, यो आयो 100 डिग्री। त्यस्तै गरिकन फर्स्ट डिभिजन ल्याउने हाम्रो 56 जना हो, भनेपछि 56 divided by 144 into 360 गर्नुभयो भने तपाईँको आउँछ 140 डिग्री। त्यस्तै गरिकन हाम्रो सेकेन्ड डिभिजनमा यो एङ्गल कति आउँछ भने 80 डिग्री र लास्ट थर्ड डिभिजनमा हाम्रो एङ्गल कति आउँछ भने 40 डिग्री आउँछ। अब हजुरहरूले यदि यो सबै एङ्गल जोड्नुभयो भने 360 डिग्री हुनुपर्छ है। यसरी एन्सरहरू हामीले चेक गर्न मिल्छ, हामीले निकालेको भ्यालु राइट छ कि रङ छ भनेर। अब हेर्नुहोस्, 100 degree plus 140 degree plus 80 degree र 40 डिग्री जोड्नुहोस्। यो जोड्नुभयो भने यो एङ्गलको सम 360 डिग्री यहाँ अहिले त आउँछ, यो एकदम ठिक छ। तर हजुरहरूले कुनै अरू क्वेसन गर्दाखेरि यदि जसरी जोड्दाखेरि 360 डिग्री आएन भने हजुरहरूको एन्सर चाहिँ रङ हुन्छ, ठिक छ। ल, अब हाम्रो डाटाहरू आइसकेको छ। अब हामीले एउटा पाइ चार्ट मात्रै रिप्रेजेन्ट गर्न बाँकी छ होइन। पाइ चार्ट भनेको हाम्रो एउटा यस्तो सर्कल हो होइन। म एउटा सर्कल बनाउँछु। ल, यो सर्कलमा अब हामीले के गर्नुपर्ने छ, डाटालाई रिप्रेजेन्ट गर्नुपर्ने छ होइन। त्यसो भए यो सर्कलको सेन्टर मैले यो सेन्टर माने। अब हेर्नुहोस् है, एउटा म के गर्छु, यहाँबाट यसरी लाइन तान्छु होइन। अब डिस्टिङसन कति छ अरे, 100 डिग्री छ भने चाहिँ म प्रोटेक्टरबाट 100 डिग्री नाप्छु र 100 डिग्री यसरी टक्कसँग बनाउँछु। ल, यो कति भयो हाम्रो 100 डिग्री भयो है। त्यस्तै गरिकन हाम्रो फर्स्ट डिभिजन ल्याउने कति छ अरे एङ्गल 140 डिग्री छ भनेपछि अब यो लाइन छ, यो लाइनमा म प्रोटेक्टर राख्छु र यहाँबाट म 140 डिग्री बनाउँछु। भनेपछि मैले यहाँबाट यदि 140 डिग्री बनाएँ भने यो एङ्गल लगभग लगभग यस्तै हुन्छ होला सायद होइन। यो एङ्गल कति हुन्छ अरे हाम्रो 140 डिग्री। अब यहाँबाट हाम्रो अर्को एङ्गल छ सेकेन्ड डिभिजनको 80 डिग्री, भनेपछि मैले यसरी यहाँ एङ्गल बनाउँछु। यो एङ्गल चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 80 डिग्री हुन्छ र बाँकी रहेको अर्को एङ्गल कति हुन्छ हाम्रो यो एङ्गल आफै 40 डिग्री हुन्छ, ठिक छ। हाम्रो पाइ चार्टलाई हजुरहरूले यसरी देखाउन सक्नुहुन्छ, तर यो एङ्गल चाहिँ हजुरहरूले लेखिराख्नु पर्दैन, मैले चाहिँ हजुरहरूलाई बुझ्नको लागि लेखेको। अब तपाईँले एउटा इन्डेक्स बनाउनुपर्छ। हेर्नुहोस् है, इन्डेक्स भनेको के हो, कुन चाहिँ हाम्रो पाइ चार्टको कुन डाटाले केलाई रिप्रेजेन्ट गरिरहेको छ भनेर देखाउनको लागि एउटा इन्डेक्स हुन्छ। यसरी इन्डेक्स बनाउनुपर्छ। यहाँ हेर्नुहोस्, अब म हजुरहरूलाई यो बनाउन सिकाउँछु। यसरी एउटा टेबल जस्तो बनाउने है। हाम्रो यसमा चारवटा यसरी छ। ल, यहाँबाट फेरि यस्तो, यहाँबाट फेरि यस्तो, यहाँबाट फेरि यस्तो, अब यहाँबाट यस्तो, यहाँबाट यस्तो। ल, यो हामीले चारवटा कम्पार्टमेन्ट बनायौँ। ल, म यो एङ्गलहरू चाहिँ मेटाइदिन्छु अब होइन, यो हजुरहरूलाई बनाउन आइहाल्छ। ल, अब हेर्नुहोस्, म यसरी सेडिङ गर्छु। मैले यहाँ मानौँ न ब्ल्याक कलरले यसरी सेट गरेँ होइन। यो हाम्रो के हो, यो ब्ल्याक कलरले सेट गरेको भनेको हाम्रो डिस्टिङसनको हो होइन। त्यस्तै गरिकन अर्को जुन फर्स्ट डिभिजन छ यो 140 डिग्री, त्यसलाई म यो ब्लू कलरले यसरी सेट गर्छु। हजुरहरूले चाहिँ अलिक स्केलले राम्ररी सेट गर्नु होला होइन, अलि राम्रो देखिन्छ, टिचरहरूलाई पनि मार्क्स दिउँ दिउँ लाग्छ। अब अर्को हाम्रो छ यो सेकेन्ड डिभिजनको कम्पार्टमेन्ट 80 डिग्री। अब यसलाई चाहिँ मैले यो रेड कलरले यसरी सेट गरेँ है।
र हाम्रो जुन लास्ट छ, लास्टलाई म यो बैगुन कलर, ब्रिन्जल कलरले थर्ड डिभिजन जुन 40 डिग्री छ यसलाई मैले यसरी सेट गरेँ। हो, यसरी सेट गर्नुपर्छ। र अब यहाँ इन्डेक्समा हामीले देखाउनुपर्छ कि कुन सेडिङले के कुरालाई रिप्रेजेन्ट गरेको हो। भनेपछि हेर्नुहोस्, मेरो एउटा कालो सेडिङ छ, यस्तो एउटा कालो भइहाल्यो। अर्को ब्लू कलरको सेडिङ छ, यो यसरी ब्लू कलरको सेडिङ भयो। अर्को रेड कलरको सेडिङ छ, यो रेड कलरको सेडिङ भयो। र अर्को ब्रिन्जल कलरको सेडिङ छ, यो ब्रिन्जल। ठिक छ। अब हामीलाई यो जुन ब्ल्याक कलरले के रिप्रेजेन्ट गरिरहेको छ, ब्ल्याक कलर भनेको हाम्रो 100 डिग्री भनेको डिस्टिङसन हो, त्यही भएर यहाँ हामी यसरी लेख्न सक्छौँ डिस्टिङसन भनेर। त्यस्तै गरी कि ब्लू कलरले हाम्रो फर्स्ट डिभिजनलाई रिप्रेजेन्ट गरिरहेको छ हैन, रेड कलरले हाम्रो सेकेन्ड डिभिजनलाई रिप्रेजेन्ट गरिरहेको छ र ब्रिन्जल कलरले हाम्रो थर्ड डिभिजनलाई रिप्रेजेन्ट गरिरहेको छ। भनेपछि हामी यसरी पाइचार्टलाई इन्डेक्समा देखाउन सक्छौँ सेडिङ गरेर। यसरी हजुरहरूले गर्नुभयो भने हजुरहरूको फुलमा फुल मार्क्स आउनेछ। ल, हाम्रो यो क्वेसन नम्बर 21 पनि अहिले सकियो। अब क्वेसन नम्बर 22 मा जाउँ। हेर्नुहोस् है, क्वेसन नम्बर 22 मा के दिएको छ भने फ्याक्टराइज भनेको छ। फ्याक्टराइज गर्नुपर्ने छ। तपाईँलाई फर्स्ट टर्म दिएको छ 25x square minus 2xy plus y square by 25। त्यस्तै तपाईँलाई सेकेन्ड टर्म दिएको छ x square plus 4x plus 4 भनेर, सरी 4x plus 3 भनेर दिएको छ यसरी है। ल, अब यसको सोल्युसन गरौँ हामी। हेर्नुहोस् है, फ्याक्टराइज र सिम्प्लिफाईमा के फरक छ भने फ्याक्टराइजमा हामीले एन्सरहरू सकेसम्म मल्टिप्लिकेसन फर्ममा, यदि रिड्युस भएन भने मल्टिप्लिकेसन फर्ममा चाहिँ निकाल्नुपर्छ, तर सिम्प्लिफाईमा हामीले एन्सरहरू मल्टिप्लिकेसन भन्दा पनि प्लस माइनस एक्सप्रेसनको टाइपमा निकाल्नुपर्छ। ठिक छ। अब हामी यो फर्स्ट टर्मलाई हेर्नुहोस्, फ्याक्टराइज गरौँ। हाम्रो फर्स्ट टर्म रहेको छ 25x square minus 2xy plus y square divided by 25। यो हेर्नुहोस् है, हाम्रो यसलाई यो ए माइनस बी होल स्क्वायरमा मिलिरहेको छ। म चाहिँ यो देखिरहेको छु किनकि मैले प्र्याक्टिस गरेको छु। हजुरहरूले अलिक प्र्याक्टिस गर्नु भने हजुरहरू पनि देख्न सक्नुहुन्छ। अब कसरी म सिकाउँछु हजुरहरूलाई हेर्नुहोस् है। हाम्रो 25 भनेको के को हो? स्क्वायर हो, 5को स्क्वायर। त्यस्तै गरी यहाँ यक्स स्क्वायर छ भनेपछि मैले यसलाई 5 यक्सको होल स्क्वायर लेख्न मिल्छ, एकदम मिल्छ। 5को स्क्वायर 25, यक्सको स्क्वायर यक्स स्क्वायर भनेको 25 यक्स स्क्वायर भयो। माइनस, अहिले बिचमा म अलिकति ग्याप छोड्छु र मैले यहाँ लेखेँ वाइ स्क्वायर बाई 25 छ, यो भनेको वाइ बाई 5को स्क्वायर हो, y square divided by 25, यो त्यहाँबाट आइहाल्यो। म तपाईँलाई हेर्नुहोस् एउटा फर्मुला लेख्छु, ए माइनस बी होल स्क्वायरको फर्मुला के हो? A square minus 2ab plus b square, हाम्रो यो फर्मुला छ। यो केसमा हाम्रो ए भन्ने कति छ? 5x छ ए भनेको, र बी भनेको यो केसमा कति छ? वाइ बाई 5 छ। भनेपछि हाम्रो यहाँ माइनस 2ab चाहियो, माइनस छ, 2 पनि छ, ए भनेको कति हो? 5x हो, तर यहाँ खासमा यक्स मात्रै छ, र बी भनेको कति हो? वाइ बाई 5 छ हाम्रो। हेर्नुहोस् त, यो 5 र यो 5 कट्छ, के बाँकी रहन्छ? 2xy बाँकी रहन्छ। भनेपछि हाम्रो त मिलिरहेको छ, माथिसँग त मिलिरहेको छ, भनेपछि हाम्रो एकदम ठिक छ। अहिले यो 5 र 5लाई नकाटौँ, हाम्रो यो फर्मुलामा मिलिरहेको छ। A minus b whole square is equal to a square minus 2b plus b square भन्ने फर्मुलामा मिलिरहेको छ, जसमा ए भनेको 5x छ, माइनस बी भनेको कति छ? वाइ बाई 5 छ। यसको यो स्क्वायर भएर मिलिरहेको छ। भनेपछि यसलाई हामी कसरी लेख्न मिल्छ? 5x minus y, होइन यत्तिकै छोडिदिउँ, यसलाई छुट्याउनुभन्दा यत्तिकै छोड्दा राम्रो हुन्छ हामीलाई, किनकि एचसिएफ एलसिएम लिनु छैन। भनेपछि हाम्रो फर्स्ट टर्म फ्याक्टराइज भएर एन्सर यति आइसकेको छ। यसलाई अझै फर्दर लेख्नुहुन्छ भने यसरी लेख्न पनि पाइन्छ। ल हेरौँ न त, 5x minus y by 5, 5x minus y by 5, जस्तो ए स्क्वायरलाई तपाईँ ए इन्टु ए लेख्नुहुन्छ, मैले यहाँ त्यस्तै गरेको है, अरू केही त्यस्तो खतरा कुरा गरेको छैन, एकदम सिम्पल कुरा हो। म यो साइडको अलि मेटाइदिन्छु। ल अब हेर्नुहोस्, हामी सेकेन्ड टर्ममा जाउँ। सेकेन्ड टर्ममा के छ?
सेकेन्ड टर्ममा छ हाम्रो x square plus 4x plus 3। अब यसलाई हामीले फ्याक्टराइज गर्नु छ भने चाहिँ पहिला यसलाई सिम्प्लिफाई गर्नुपर्छ। अब यो सिम्प्लिफाई गर्नको लागि के गर्नुपर्छ भने हेर्नुहोस् है, हाम्रो यहाँ यक्सको कोएफिसिएन्ट कति छ? 1 छ, केही पनि छैन भने 1 छ। यहाँ लास्टमा कति छ? 3 छ। यो र यो मल्टिप्लाई गर्नुहोस्, कति भयो? प्लस 1 र प्लस 3 मल्टिप्लाई गर्दा कति भयो? प्लस 3 भयो। भनेपछि हामीलाई दुईवटा यस्तो नम्बर चाहिएको छ, त्यो दुईवटा नम्बर मल्टिप्लाई गर्दा कति हुन्छ अरे? प्लस 3 हुन्छ अरे। त्यस्तै यहाँ बिचमा के छ? प्लस 4x छ। भनेपछि त्यो दुईवटा नम्बर जोड्दाखेरि कति हुनु पर्यो अरे? प्लस 4 हुनु पर्यो अरे। भनेपछि त्यो नम्बर खोज्नु भनेको छ। अब हामीले त्यो नम्बर कसरी खोज्छौँ यहाँ हेर्नुहोस् है। हाम्रो मल्टिप्लाई गर्दा 3 हुन्छ भनेपछि यो 3को एलसिएम लिने हो भने 3 त प्राइम नम्बर हो, केहीले पनि जाँदैन। यसमा त एउटा 3 र 1, 3 1 र 3 त हुन्छ होइन। भनेपछि एउटा यदि मैले नम्बर प्लस 1 लिएँ र अर्को नम्बर मैले यदि प्लस 3 लिएँ भने हेर्नुहोस् त, प्लस 1 इन्टु प्लस 3 भनेको प्लस 3 नै हुन्छ। प्लस 1 प्लस प्लस 1 र प्लस 3 मैले एड गरेँ भने कति हुन्छ? प्लस 4 हुन्छ। भनेपछि हाम्रो दुईवटा नम्बर के रहेछ? प्लस 1 र प्लस 3 रहेछ। भनेपछि म के गर्छु? X square plus 3x plus 1x plus 3 गरेँ is equal to, अब यो खासमा 1x लेखिराख्नु पर्दैन, यसमा यक्स मात्रै लेख्दा भइहाल्छ, तर मैले हजुरहरूलाई बुझ्नको लागि 1x लेखेको। अब यक्स वान कमन लिएँ मैले, हेर्नुहोस् यो दुईवटा टर्ममा के छ हाम्रो? यक्स त कमन छ होइन। यक्स कमन छ भने मैले यक्स कमन लिएँ। अब यो फर्स्ट टर्ममा के बाँकी रह्यो हेर्नु, यहाँ एक्स स्क्वायर छ भनेपछि एक्स स्क्वायरमा मैले के कमन लिएको? एक्स कमन लिएको। एक्स स्क्वायर बाई एक्स भनेको कति हुन्छ? एक्स हुन्छ। भनेपछि हाम्रो यहाँ के बाँकी रह्यो? एक्स बाँकी रह्यो। सिमिलरली यहाँ 3x छ, 3x मैले एक्स कमन लिएँ भने के बाँकी रहन्छ? 3 बाँकी रहन्छ। भनेपछि एक्स प्लस 3 भयो। प्लस अब यहाँ त केही पनि कमन आउँदैन, त्यही 1 हो एउटा कमन आउने, यहाँ 1 कमन आएपछि एक्स प्लस 3 बाँकी रहन्छ। अब हेर्नुहोस् यो एउटा टर्म र यो एउटा टर्म, दुईवटा टर्म छ, यो दुईवटा टर्ममा के कमन छ? एक्स प्लस 3 चाहिँ हाम्रो कमन छ। भनेपछि एक्स प्लस 3 कमन छ भने मैले एक्स प्लस 3 कमन लिएँ। कमन लिने बित्तिकै मैले ब्राकेट खोलेँ। अब हेर्नुहोस् यो फर्स्ट टर्ममा के बाँकी रह्यो? एक्स प्लस 3 त कमन आइसक्यो भनेपछि यक्स बाँकी रह्यो, मैले यक्स लेखेँ। यो सेकेन्ड टर्ममा एक्स प्लस 3 आइसक्यो, के बाँकी रह्यो? प्लस 1 बाँकी रह्यो। भनेपछि हाम्रो यो फ्याक्टराइज भयो एक्स प्लस 3 र एक्स प्लस 1मा होइन। यो हाम्रो एन्सर आइसकेको छ। यो मैले सबै मेटाइदिएँ, हजुरहरूले यो नोट गरेर राख्नुहोला, पछि हजुरहरूलाई सम्झिन अलि सजिलो हुन्छ होइन। ल अब यो क्वेसन पनि हाम्रो सकिसकेको छ। यहाँ यसको एन्सर आइसकेको छ। फर्स्ट टर्मको पनि फ्याक्टराइजेसनको एन्सर आइसकेको छ, सेकेन्ड टर्मको पनि फ्याक्टराइजेसनको एन्सर आइसकेको छ। भनेपछि हाम्रो यो क्वेसन सल्भ भइसकेको छ, हजुरहरूको 4 मार्क्स पाकिसकेको छ। अब क्वेसन नम्बर हामी 23 मा आयौँ। हेर्नुहोस् क्वेसन नम्बर 23 मा के भनेको छ? फाइन्ड the HCF भनेको छ, भनेको हाइएस्ट कमन फ्याक्टर भनेर भनेको छ। हामीलाई टर्म दिएको छ x square plus 6x plus 8, त्यस्तै अर्को टर्म दिएको छ एक्स स्क्वायर माइनस 4 र लास्टको एउटा टर्म दिएको छ x square plus 4x plus 4, तिनवटा टर्म दिएको छ। अब यसको सोलुसन हेरौँ हामी। यसमा अब यो जुन फर्स्ट टर्म छ, फर्स्ट टर्मको सुरुमा काम गरौँ। X square plus 6x plus 8 छ। हेर्नुहोस् यो यक्स स्क्वायरको न्युमेरेटर केही पनि छैन भने के छ? 1 छ। भनेपछि 1 इन्टु 8 भनेको कति हुन्छ? 8 हुन्छ। भनेपछि दुईवटा नम्बर मल्टिप्लाई गर्दाखेरि दुईवटा हामीले यस्तो नम्बर चुज गर्नु पऱ्यो, त्यो दुईवटा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ अरे? प्लस 8 हुन्छ। त्यस्तै यहाँ प्लस 6x छ भनेपछि त्यो दुईवटा नम्बर एड गर्दाखेरि प्लस 6 हुनु पऱ्यो। त्यो दुईवटा नम्बर हामीले खोज्नु पऱ्यो। कसरी खोज्ने हेर्नुहोस्, यो 8 छ यहाँ मल्टिप्लाई गर्दा, भनेपछि 8को एलसिएम लिनुहोस्, 2 4 जा 8, 2 2 जा 4। भनेपछि हेर्नुहोस् मैले एउटा नम्बर 2 लिएँ, अर्को नम्बर यो 2 2 जा कति हुन्छ? 4 लिएँ। एउटा नम्बर प्लस 2 लिएँ, अर्को नम्बर प्लस 4 लिएँ। हेर्नुहोस् त प्लस 2 इन्टु प्लस 4 भनेको प्लस 8, प्लस 2 र प्लस 4 मैले एड गरेँ भने प्लस 6। भनेपछि मेरो दुईवटा नम्बर के रहेछ? प्लस 2 र प्लस 4 रहेछ। भनेपछि म के गर्छु? X square plus 2x plus 4x plus 8 यसरी लेख्छु। अब यो दुईवटा टर्ममा यक्स के छ? कमन छ। फर्स्ट टर्ममा यक्स स्क्वायर छ, यक्स स्क्वायरबाट यक्स कमन आयो, के बाँकी रह्यो? यक्स बाँकी रह्यो। प्लस सेकेन्ड टर्ममा 2x छ होइन, के कमन लिएको छु मैले? यक्स कमन लिएको छु। 2xमा के कमन लिएको अरे? यक्स कमन लिएको, त्यही भएर यक्सले मैले डिभाइड गर्ने, यक्स यक्स काट्यो, के बाँकी रहन्छ? 2, त्यही भएर मैले यहाँ 2 लेखेँ। अब यो टर्ममा हेर्नुहोस्, यो टर्ममा 4x र 8 छ भनेपछि 8लाई पनि 4ले जान्छ, भनेपछि यसमा 4 चाहिँ कमन छ।
अब यो फर्स्ट टर्म फोर एक्समा के बाँकी रह्यो? फोर आइसकेपछि यक्स बाँकी रह्यो। यहाँ एट छ भनेपछि एट डिभाइडेड बाई फोर गर्दा कति हुन्छ? टू। अब यो दुईवटा टर्ममा हेर्नुहोस्, यो दुईवटा टर्ममा के कमन छ हाम्रो? एक्स प्लस टू कमन छ भनेपछि हामीले एक्स प्लस टू के गर्न मिल्यो? कमन लिन मिल्यो। कमन लिने बित्तिकै ब्राकेट ओपेन। अब यो फर्स्ट टर्ममा यक्स प्लस टू गइसकेपछि के बाँकी रहन्छ? एउटा यक्स बाँकी रहन्छ। यो सेकेन्ड टर्ममा यक्स प्लस टू कमन गएपछि के बाँकी रहन्छ? प्लस फोर बाँकी रहन्छ। यी हाम्रो यक्स प्लस टू र यक्स प्लस फोर आइसकेको छ, ठिक छ। म अब यो मेटाइदिन्छु, हजुरहरूले चाहिँ नोट गरेर राख्नु, पछि हजुरहरूलाई हेर्न सजिलो हुन्छ मैले यो कसरी सल्भ गरेँ भनेर मैले हजुरहरूलाई बुझाइदिएको छु। यताको पनि म मेटाइदिन्छु, हजुरहरू भिडियो अगाडि गरेर हेर्नुहोला अनि सार्नुहोला आफ्नो कपीमा। अब हामी सेकेन्ड टर्ममा जाउँ। सेकेन्ड टर्ममा के छ भने यक्स स्क्वायर माइनस फोर छ। अब यो यक्स स्क्वायर माइनस फोर भनेको कति हो? टूको स्क्वायर हो। हामीलाई के फर्मुला थाहा छ हेर्नुहोस्, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A minus b into a plus b हो। भनेपछि यो केसमा ए भनेको यक्स छ, बी भनेको टू छ, भनेपछि a minus b into a plus b हुने भयो, ठिक छ। ल हाम्रो यो क्वेसन पनि सल्भ भइसकेको छ। अब हाम्रो थर्ड टर्म के छ हेरौँ। थर्ड टर्ममा जाउँ। हाम्रो थर्ड टर्म छ x square plus four x plus four, होइन? यसमा पनि सिमिलर, मल्टिप्लाई गर्दा कति हुनु पर्यो? दुईवटा नम्बर मल्टिप्लाई गर्दा फोर प्लस फोर हुनु पर्यो, एड गर्दाखेरि पनि प्लस फोर हुनु पर्यो। यहाँ हेर्नुहोस्, यो र यो मल्टिप्लाई गर्नु पर्यो भने यहाँ वान छ, प्लस फोर हुन्छ, एड गर्दा पनि प्लस फोर हुनु पर्यो। भनेपछि दुईवटा यस्तो नम्बर चुज गर्नु पर्यो, मल्टिप्लाई गर्दा फोर, एड गर्दा पनि प्लस फोर। भनेपछि त्यो दुईवटा नम्बर के के हो हेर्नुहोस्। तपाईँ फोरको एलसिएम लिनुहोस्, टू टू जा फोर भनेपछि एउटा नम्बर टू अर्को नम्बर टू हुन्छ कि हुँदैन हेर्नुहोस्। प्लस टू र प्लस टू मल्टिप्लाई गर्नुहोस् फोर हुन्छ, प्लस टू र प्लस टू एड गर्नुहोस् प्लस फोर हुन्छ। भनेपछि हाम्रो मिलिरहेको छ। भनेपछि दुईवटा नम्बर के के रहेछ? एउटा यक्स स्क्वायर, एउटा प्लस टू यक्स, अर्को पनि plus two x plus four भयो। अब यो टर्ममा यक्स कमन लिनुहोस्, यक्स प्लस टू बाँकी रह्यो। यो टर्ममा टू कमन लिनुहोस्, यहाँ पनि यक्स प्लस टू बाँकी रह्यो। अब कसरी यो आयो हजुरहरूले आफै निकालेर गर्न सक्नुहुन्छ। मैले यो 22 नम्बरको क्वेसनमा पनि सिकाइसकेँ, 23को फर्स्ट टर्ममा पनि सिकाइसकेँ कसरी आएको छ भनेर। अब हेर्नुहोस्, यो दुईवटा टर्ममा के कमन छ अरे? यक्स प्लस टू कमन छ भनेपछि यक्स प्लस टू मैले लेखिहालेँ। कमन लिने बित्तिकै ब्राकेट ओपेन। यो फर्स्ट टर्ममा यक्स प्लस टू कमन आइसकेपछि के बाँकी रह्यो? यक्स बाँकी रह्यो। यो सेकेन्ड टर्ममा यक्स प्लस टू कमन आएपछि के बाँकी रह्यो? प्लस टू बाँकी रह्यो। भनेपछि यसको हाम्रो भ्यालु पनि आइसकेको छ थर्ड एक्सप्रेसनको, होइन? अब चाहिँ हामी एचसिएफ निकाल्नतर्फ अघि बढौँ। एचसिएफ भनेको के हो अरे? हाइएस्ट कमन फ्याक्टर हो। यो एचसिएफलाई हामी नेपालीमा मस भन्छौँ, ठिक छ? के भन्छौँ अरे? मस भन्छौँ। ल यो म साइड साइडको मेटाइदिन्छु, हजुरहरूले भिडियो अगाडि गरेर लेख्न सक्नुहुन्छ अथवा भिडियो पज गरेर लेख्न सक्नुहुनेछ। ल अब हेर्नुहोस् है, एचसिएफ भनेको के हो? कमन टर्म हो। यो तिनवटा एक्सप्रेसनमा के कमन छ, के कुरा साझा छ हेर्नुहोस् है। यो जुन एक्स प्लस टू छ यो फर्स्ट टर्ममा पनि छ, सेकेन्ड टर्ममा पनि छ, थर्ड टर्ममा पनि छ। भनेपछि हाम्रो कमन टर्म एउटा के रहेछ? एक्स प्लस टू रहेछ। तिनटैमा कमन अर्को कुनै छ? यो एक्स प्लस टू तिनटैमा छ, अरू छैन। यो एक्स माइनस टू तिनटैमा छ, छैन। यो एक्स प्लस फोर छैन। भनेपछि हाम्रो एन्सर के रहेछ? एक्स प्लस टू मात्रै रहेछ। किनकि हाइएस्ट कमन फ्याक्टर भनेको जतिवटा एक्सप्रेसन दिएको छ, जतिवटा टर्म दिएको छ, त्यो सबै टर्ममा यदि कमन कुनै छ भने त्यसलाई हामी हाइएस्ट कमन फ्याक्टर भन्छौँ। एलसिएममा चाहिँ हामीले कमन कमन पहिला लेख्छौँ, त्यसपछि बाँकी रहेको सबै लेखिदिन्छौँ एलसिएम गर्दाखेरि चाहिँ, तर एचसिएफमा चाहिँ त्यस्तो हुँदैन, ठिक छ। ल अब हामी क्वेसन नम्बर 24मा जाउँ। क्वेसन नम्बर 24मा के भनेको छ हेरौँ है। क्वेसन नम्बर 24मा भनेको छ सिम्प्लिफाई, सरल गर्नुहोस् भनेर क्वेसनमा हजुरहरूलाई भनेको छ। एउटा दिएको छ x square plus minus five x plus six divided by x square minus nine plus x minus three divided by x plus three भनेर यसरी सिम्प्लिफाई गर्नु भनेको छ। अब हेर्नुहोस् हामी यसमा सिम्प्लिफाई गर्छौँ। यहाँ माथि x square minus five x plus six त छँदैछ। हेर्नुहोस् यक्स स्क्वायर माइनस नाइन भनेको के हो? X square minus three square हो, प्लस यक्स माइनस थ्री यहाँ छँदैछ, यक्स प्लस थ्री यहाँ छँदैछ। X square minus five x plus सिक्सको यति नै भयो, divided by x square minus three square भनेको के हो?
A square minus b स्क्वायरको formula मिलिरहेको छ, a minus b into a plus b भनेपछि x minus three into x plus three भयो। अब यताको त हाम्रो सेमै छ, यक्स माइनस थ्री र यक्स प्लस थ्री। अब चाहिँ हेर्नुहोस्, हामीले एलसिएम लिनु पर्यो। हामी एलसिएम कति लिन्छौँ हेर्नुहोस् है। यो दुईवटा डिनोमिनेटरमा हेर्नुहोस्, यहाँ एक्स प्लस थ्री र एक्स प्लस थ्री कमन छ भने चाहिँ हाम्रो एउटा एक्स प्लस थ्री भन्ने टर्म त आइहाल्यो। अब कुन टर्म बाँकी छ? यो एक्स माइनस थ्री भन्ने टर्म बाँकी छ भनेपछि बाँकी टर्म पनि हामी एलसिएममा यसरी लेख्छौँ, ठिक छ। ल, मैले एलसिएम लेखेको कुरा बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस्, यसको न्युमिनेटरमा के छ? X square minus five x plus six छ। मैले यो लेखेँ। अब योसँग मैले केही कुरा मल्टिप्लाई गर्नुपर्छ। हेर्नुहोस्, अब कति मल्टिप्लाई गर्ने भनेर कसरी थाहा पाउने? हाम्रो एलसिएम कति आएको छ? X plus three into x minus three। यो x square minus five x plus सिक्सको denominator कति छ? X minus three x plus three। भनेपछि यो एलसिएमलाई यसले डिभाइड गर्ने भने कति हुन्छ? वान हुन्छ। त्यही भएर वानले मल्टिप्लाई गर्ने। प्लस अब फेरि है, यसमा यहाँ के छ? यक्स माइनस थ्री त छँदैछ, होइन? अब हेर्नुहोस्, हाम्रो एलसिएम के छ? X plus three into x minus three। यो जुन एक्स माइनस थ्री छ, यसको डिनोमिनेटर के छ? एक्स प्लस थ्री छ। भनेपछि मैले यदि एलसिएमलाई त्यसको डिनोमिनेटरले डिभाइड गरेँ भने कति बाँकी रहन्छ हेर्नुहोस्, यो कटो, एक्स माइनस थ्री नै बाँकी रहन्छ। भनेपछि मैले के गर्नु पऱ्यो? यसलाई एक्स माइनस थ्रीले मल्टिप्लाई गर्नु पर्यो है। ल, अब हेरौँ, is equal to x square minus five x plus six नै भइहाल्यो, plus x minus three into x minus three भनेको के हो? यक्स माइनस थ्रीको होल स्क्वायर हो। यक्स माइनस थ्रीको होल स्क्वायर हो। यो तपाईँले फर्मुलामा खोल्नुभयो भने, ए माइनस बीको होल स्क्वायरमा खोल्नुभयो भने a square minus two into a into b plus b square हुन्छ। यो भनेको x square minus three two जा सिक्स यक्स प्लस नाइन हुन्छ। मैले डाइरेक्ट लेखेँ यहाँ, x square minus six x plus nine divided by मुनि जे छ मुनिको एज it is same नै लेखौँ, x plus three x minus three। अब हेर्नुहोस्, यो एक्स स्क्वायर र यो एक्स स्क्वायर जोड्दा two x square minus five x minus six x minus 11 x plus six plus nine भनेको कति हुन्छ? Plus 15 divided by x plus three छँदैछ, यक्स माइनस थ्री यहाँ छँदैछ। ल हेर्नुहोस्, अब हाम्रो यहाँ हेर्नुहोस्, मल्टिप्लाई गर्दा कति हुनु पऱ्यो अरे? 15 टू जा 30 हुनु पऱ्यो, प्लस 30। र एडिसन गर्दा कति हुनु पऱ्यो? माइनस 11 हुनु पऱ्यो। भनेपछि हामीले एउटा त्यस्तो नम्बर, दुईवटा त्यस्तो नम्बर चुज गर्नु पऱ्यो है। भनेपछि हेर्नुहोस्, हाम्रो मल्टिप्लाई गर्दा 30 हुन्छ, 30को एलसिएम लियौँ, टू फिफ्टिन जा 30, त्यस्तै थ्री फाइभ जा। भनेपछि हामी के गरौँ, एउटा टू थ्री जा कति हुन्छ? सिक्स र फाइभ लियौँ, सिक्स एउटा माइनस सिक्स लियौँ, एउटा माइनस फाइभ लियौँ। हेर्नुहोस् त, minus six into minus five कति हुन्छ? Plus 30। Minus six र माइनस फाइभ एड गर्दा कति हुन्छ? माइनस 11। भनेपछि हाम्रो दुईवटा नम्बर त मिलिरहेको छ होइन? यसरी नम्बरहरू थाहा पाउने, ठिक छ। ल, अब हामीले के गर्न मिल्यो? Two x square minus six x minus five x plus 15 divided by x plus three into x minus three भयो। अब यो जुन टर्म छ हेर्नुहोस्, यो दुईवटा टर्ममा हाम्रो के कमन आउँछ? टु एक्स कमन आउँछ। यहाँ के बाँकी रहन्छ? यक्स बाँकी रहन्छ, माइनस यहाँ थ्री बाँकी रहन्छ। सिमिलरली यो दुईवटा टर्ममा हाम्रो माइनस फाइभ कमन आउँछ, फर्स्ट टर्ममा यक्स बाँकी रहन्छ, त्यस्तै माइनस फाइभ थ्री छ 15 भनेपछि यहाँ थ्री बाँकी रह्यो, divided by x minus three र यक्स प्लस थ्री त छँदैछ है। अब हेर्नुहोस्, यो टर्म र यो टर्ममा के कमन छ? यक्स माइनस थ्री कमन छ। भनेपछि यक्स माइनस थ्री हामीले कमन लियौँ। कमन लिइसकेपछि ब्राकेट ओपन। अब यो फर्स्ट टर्ममा के बाँकी छ? टु यक्स बाँकी छ, यक्स माइनस थ्री कमन लिइसकेपछि। त्यस्तै गरिकन यो सेकेन्ड टर्ममा यक्स माइनस थ्री कमन लिएपछि के बाँकी छ? माइनस फाइभ बाँकी छ, divided by x minus three into x plus three भयो। अब यो यक्स माइनस थ्री र यक्स माइनस थ्री के भयो? क्यान्सल भयो। हाम्रो एन्सर के आयो? Two x minus five by x plus three। It is our के भयो? रिक्वायर्ड एन्सर हो। यसरी हजुरहरूले सिम्प्लिफाई गरेर एन्सर निकाल्न सक्नुहुन्छ। म यो साइडको मेटाइदिन्छु, अलिक क्लियर देखिन्छ, अलि राम्रो देखिन्छ भनेर मेटाएको हो खास। ल, अब यताको पनि यो मेटाइदिउँ।
ल, अब हाम्रो क्वेसन नम्बर 25, हाम्रो ग्रुप सीको यो चाहिँ लास्ट क्वेसन हो। आजको हाम्रो यो अन्तिम क्वेसन रहेको छ, क्वेसन नम्बर 25, ठिक छ। के भन्छ 25ले भन्दाखेरि सल्भ गर भनेको छ। सल्भ भनेको हल गर्नु भनेको छ। भनेको यहाँ एउटा इक्वेसन दिएको छ 3x square minus 11x minus 20 equal to 0। अब सल्भ भनेको यो यक्सको भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। अब हेर्नुहोस्, यो एउटा क्वाड्रेटिक इक्वेसन हो, पावर 2 छ भनेपछि यहाँ पनि यो दुईवटा नम्बर मल्टिप्लाई गर्नुहोस् कति हुन्छ, 3 इन्टु माइनस 20 गर्दा कति हुन्छ, 3 इन्टु माइनस 20 गर्दा कति हुन्छ, माइनस 60 हुन्छ। भनेपछि मल्टिप्लाई गर्दा माइनस 60, त्यस्तै एड गर्दाखेरि माइनस 11। भनेपछि त्यस्तो दुईवटा नम्बर चुज गर्नु पऱ्यो हामीले, जुन चाहिँ मल्टिप्लाई गर्दा माइनस 60 हुन्छ तर एड गऱ्यो भने माइनस 11 हुन्छ। भनेपछि 60को हामी एलसिएम लियौँ, 2 30 जा 60, 2 15 जा 3 5 जा। हेर्नुहोस् है अब के के हुनसक्छ। मैले 2 2 जा 4 लिएँ, 3 5 जा 15 लिएँ होइन, एउटा 4 अर्को 5 लिएँ, 4 र 5 दुइटै प्लस भयो भने यो मल्टिप्लाई गर्दाखेरि त ए 3 5 जा 15 लिएँ, 4 इन्टु 5 15 गऱ्यो भने 60 हुन्छ तर प्लस 60 हुन्छ। भनेपछि म के गर्छु, यो 15लाई चाहिँ म माइनस 15 लिन्छु अनि यो 4 चाहिँ म प्लस लिन्छु। अब हेर्नुहोस् त, प्लस 4 इन्टु माइनस 15 भनेको माइनस 60 हुन्छ, प्लस 4 र माइनस 15 एड गऱ्यो भने कति हुन्छ, माइनस 11 हुन्छ। भनेपछि हाम्रो दुईवटा नम्बर के रहेछ, एउटा प्लस 4 एक्स र अर्को माइनस 15 रहेछ। भनेपछि म or 3x square plus 4x minus 15x minus 220 equals to के गर्छु, 0 गर्छु। भनेपछि हेर्नुहोस् यसमा के कमन आउँछ, यो यति फर्स्ट टर्ममा के कमन आउँछ, यक्स कमन आउँछ। यहाँ के बाँकी रह्यो, 3 यक्स प्लस यहाँ 4 बाँकी रह्यो। अब यो दुईवटा टर्ममा के कमन आउँछ, माइनस 5 कमन आउँछ, किनकि 15लाई पनि 5ले जान्छ, 20लाई पनि 5ले जान्छ। भनेपछि यहाँ अब कति बाँकी रह्यो, माइनस 15 यक्स थियो, मैले माइनस 5 कमन लिएँ भनेपछि minus minus cancel, 5 3 जा 15 भनेपछि 3 यक्स बाँकी रह्यो। त्यस्तै गरिकन यहाँ माइनस 20 छ, माइनस 20मा माइनस 5 कमन आयो, माइनस माइनस क्यान्सल 4 भनेपछि प्लस 4 बाँकी रह्यो is equal to 0। और अब फेरि यो दुईवटा टर्ममा हेर्नुहोस् के कमन छ, 3 x plus 4 common छ। कमन लिने बित्तिकै ब्राकेट ओपन, यो फर्स्ट टर्ममा 3 एक्स प्लस 4 त गयो, के बाँकी रह्यो यक्स। यो सेकेन्ड टर्ममा पनि 3 एक्स प्लस 4 गयो, के बाँकी रह्यो माइनस 5 is equal to 0। अब हेर्नुहोस् हाम्रो इक्वेसन के भयो, 3x plus 4 into x minus 5 equals 0, हाम्रो यस्तो इक्वेसन आएको छ। अब यो इक्वेसन हामीले जिरोसँग इक्वेट गर्न मिल्छ। हेर्नुहोस् है, यदि कुनै पनि इक्वेसन जिरोसँग इक्वेल छ भने हामीले के गर्न मिल्छ यस्तो केसमा, either 3x plus 4 is equal to 0 or x minus 5 is equal to यसरी 0 गर्न हामीले पाउँछौँ। यदि हाम्रो राइट ह्यान्ड साइडमा जिरोसँग इक्वेल छ भने मात्रै है यस्तो गर्न पाउँछौँ, यदि जिरोसँग इक्वेल छैन भने हामीले गर्न पाउँदैनौँ यस्तो। भनेपछि यहाँबाट एक्सको भ्यालु निकालौँ। हेर्नुहोस्, 3x is equal to plus 4 जाँदा के हुन्छ, माइनस 4, therefore x is equal to कति हुने भयो, माइनस 4, यो 3 यता मल्टिप्लाईमा छ, is equal to भन्दा उता जाँदा डिभाइडेड बाई 3 भयो भने चाहिँ एक्सको भ्यालु यहाँबाट माइनस 4 बाई 3 आयो। त्यस्तै गरिकन यो एउटा एन्सर भयो। अब यहाँबाट हेर्नुहोस्, यहाँबाट एक्सको भ्यालु यो माइनस 5 उता जाँदा कति हुन्छ, प्लस 5 हुन्छ, भनेपछि अर्को एक्सको भ्यालु 5 आयो। भनेपछि हाम्रो एक्सको दुईवटा एन्सर आएको छ। अब एक्सको दुईवटा एन्सर आउँछ भनेर कसरी थाहा पाइन्छ भने हेर्नुहोस् है, यदि यहाँ यक्स स्क्वायर छ भने एक्सको दुईवटा एन्सर आउँछ, एक्स क्युब छ, एक्सको पावर 3 छ भने तिनवटा एन्सर आउँछ, एक्सको पावर 4 छ भने चारवटा एन्सर आउँछ, यदि एक्सको पावर केही पनि छैन अथवा 1 छ भने एउटा एन्सर आउँछ। यसरी हामीले थाहा पाउन सक्छौँ। ल, हजुरहरूको यो जुन ग्रुप सीको भिडियो मैले सबै क्वेसनहरू 25सम्म सल्भ गरेको छु, यो क्वेसन हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने हजुरहरू एकदमै म्याथमेटिक्समा, कम्पलसरी म्याथमेटिक्समा एकदम तिखारिएर निस्किनुहुन्छ भन्ने चाहिँ मेरो आशा छ होइन। यदि हजुरहरूलाई यो भिडियो लाइक मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।